हिजोको भन्दा दलित आन्दोलन मजबुत भएर आउँछ। त्यो बापत खगेन्द्र सुनार कति हजार वर्ष जेल बस्नुपर्ने हो, त्यो फैसला हुनुपर्ने हो, म तयार छु। म इतिहासमा नाम लेखाउन चाहँदैन, म सामान्य ज्ञानमा नाम लेखाउन चाहन्छु कि सामाजिक आन्दोलन गरे बापत नेपालको इतिहासमा सबैभन्दा लामो समय जेल कसलाई सुनाइएको थियो सजाय भन्दा गोरुहरू भेट भएर चित्त बुझेन भने जुत्छन्, पशुपतिको बाँदर र स्वयम्भूको बाँदरहरू भेट भएर चित्त बुझेन भने लड्छन्, तर एउटा बाँदरले अर्को बाँदरलाई मारेर हातखुट्टा बाँधेर बागमतीमा बगाएको देख्नु भएको छ तपाईँलाई अहिलेसम्म कहीँ? अनि बाँदरभन्दा मान्छे चाहिँ हामी चाहिँ सर्वश्रेष्ठ भनेको छ फेरि, होइन? गोरु खाने कि नखाने भन्ने विषयमा छलफल हुन्छ, गाई खाने कि नखाने भन्ने, गोरु खाने कि गाई खाने भन्ने पनि यो गोरुहरूले यस्तो पनि यो छलफलको विषय हो, होइन? थर फेर्दैमा घर बराबरी हुन्छ भने फेर्ने। सार्कीको एउटा बौडेलले पौडेल लेख्दैमा राष्ट्रपतिको सन्तान हुन्छ भने, सुदूरपश्चिमको एउटा कामीले धामी लेख्दैमा त्यहाँको छेत्री खसार्यभित्र पर्छ भने त्यो फेर्ने। थर फेरिँदै गर्दा घर फेरिन्छ र हामी हिजो पनि भात खाएर हिँडेका थियौँ, आन्दोलन नगर्दा पनि त भात त खाएका थियौँ नि हामी। काङ्ग्रेसमा लाग्ने दलितले पनि भात त खाएर हिँडेका छन्, एमालेमा लाग्ने दलितले पनि लुगा त लाएर हिँडेकै छन्, होइन? सामान्यतया तपाईँ जसरी चलिरहनु भएको छ, सामान्यतया अर्को जसरी चलेको छ, तपाईँले मलाई सामान्यतया यसो देख्नुभयो भने सामान्यतया एउटै एउटै लुगामा देखिरहनुहुन्छ तपाईँ मलाई। समूह त उति बेलादेखि अहिलेसम्म भिडियो हेर्नुभयो भने मसँग दुई जोर मात्रै लुगा हुन्छ।
नमस्कार, म देवी सङ्घर्ष। आज हामी दलितका लागि दलित अभियानका संयोजक हाम्रो अतिथि खगेन्द्र सुनारसँग चाहिँ हामी केही कुराकानी गर्नेछौँ। आज हामी उहाँलाई चाहिँ यहाँ हाम्रो स्टुडियोमा चाहिँ निम्ताएका छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
प्रायःजसो हाम्रो दैनिकी यिनी समुदायका मुद्दाहरूमा हामी निरन्तर एउटा आन्दोलनमा छौँ, एउटा सङ्घर्षमा छौँ, त्यहाँ आन्दोलनकै मैदानमै छौँ, सडकमै छौँ। अहिले तपाईँसँग यहाँ कुरा गर्न आउने पूर्व पनि हामी रोडमै थियौँ, रोडबाटै उठेर यहाँसम्म आइपुग्यौँ भने एउटा मुद्दा सडकबाट अहिले एउटा दलित समुदायको एउटा मुद्दा सडकबाट उठिरहेको छ र त्यो सडकमै छौँ अहिले हामी। अध्यक्ष योभन्दा पहिला एमाले कतिचोटि सरकारमा गयो, आजै चारौँ पटक पाँचौँ पटक प्रधानमन्त्री हुँदै गर्दा एकजना दलितले एक बित्ता जग्गाको लाल पूर्जा पाएन दलितले, होइन? यो समग्र व्यवस्थाभित्र चाहिँ दलितहरूले के पाए त एमाले आज सरकारमा हुँदै गर्दा, एमाले समग्र यो सिस्टमको नेतृत्व गर्दै गर्दाखेरि कतिजना दलितलाई एमाले मुख्यमन्त्री बनायो, कतिजना दलितलाई गभर्नर बनायो, कतिजना दलितलाई राष्ट्रपति उपराष्ट्रपतिको क्यान्डिडेट बनाएर अगाडि सार्यो एमाले। जनवादभित्र एमाले जुन खालको बाटो अवलम्बन गरेको छ त्यो बाटोमा चाहिँ दलितहरूले कहाँनिर आफूलाई चाहिँ त्यो गर्व महसुस गर्ने ठाउँ पाए? लौ जनताको बहुदलीय जनवादको बाटो यही हो भनेर गाडी चढाएर लिने, त्रिशुली आएपछि घुप्लुक्क घोप्ट्याएर ल मदन भण्डारीको बाटो यही हो भनेर लगेर फेरि त्रिशुली लगाएर घोप्टाउने, त्योभन्दा अर्को त केही भएन नि। जनताको बहुदलीय जनवादको हाइवे यही हो कमरेड बस्नुहोस् भनेर ट्रकमा कोचारेर राख्ने, त्रिशुली आएपछि ल यहीँ हो कमरेड जाने भनेर फेरि त्यहीँ लगेर घोप्टाउने भन्दा त अर्को केही त पाइएन।
तर एमाले एउटा लोकप्रिय काम त गरेको छ नि, वृद्ध भत्ता चाहिँ दलितले चाहिँ 60 वर्ष, त्यस पछाडि गैर दलितले 68 वर्ष त्यो गरेको छ नि।
अझ म तपाईँलाई फेरि त्यो भनिदिउँ अहिले, यही सरकारले दलितलाई 60 सालमा 60 वर्षमा वृद्ध भत्ता दियो। यही सरकारको रेकर्डले के भन्छ भने दलितहरूको औसत आयु त्यही 58 वर्षको हाराहारीमा हो, होइन? म तपाईँलाई अझै बडो मजाले हाँसो लाग्ने कुरा चाहिँ के हो भने वृद्ध भत्ता पाउनुभन्दा 2 वर्ष पहिला नै दलित मरिसकेका हुन्छ कि, होइन? होइन, वृद्ध भत्ता पाउनुभन्दा 2 वर्ष पहिला नै अधिकांश दलितहरू चाहिँ मरिसकेका हुन्छ, होइन? दोस्रो कुरा चाहिँ अहिलेको बेला आएर पनि तपाईँ हामी जतिको काठमाडौँमा बसेको मिडियाले यो फोके क्यामेराले चाहिँ यत्रो भिडियो खिच्दै गर्दा अहिलेको जमानामा आएर पनि एमाले भत्ता दियो भन्ने खालको छलफल चाहिँ हामीले गर्नु हुँदैन। यस्तो खालको यो ताइन तुइको छलफल गर्ने केपी ओलीले दिया हुन्न, कहाँबाट त्यो घरबाट खोइ आइएमई गरेर पठाइदियो भयो त हाम्रो घरमा, केपी ओलीले दिया हो र यो, होइन? कुनै मान्छेको यो मान्छेले होइन, मान्छेले मैले यही भने अहिलेको जमानामा पनि भत्ता दिएको नाराले चुनाव जित्ने, अहिलेको जमानामा पनि चामल दिएर चुनाव जित्ने।
त्यो चाहिँ अझै त्यस्तो गाउँमा मैले धेरै चाहिँ पाएको छु यस्तो कुराहरू।
अस्ति चाहिँ आरजु देउवाले कता 1000वटा सिरक लगेर, कता 100वटा सिरक लगेर म चाहिँ उडाइदिन लागेको त्यो गरिब दलितहरूको बस्ती काभ्रेतिर कता तामाङहरूको बस्तीमा चाहिँ उडाइदिन लागेको देखाएको थिएँ मैले। आजको समयमा यो देशको क्याबिनेट मन्त्रीले, यत्रो ठुलो पार्टीको एउटा नेताले एउटा मन्त्रीले 100वटा सिरक लगेर दलित जनजातिलाई ओढाइदिएर ल तिमी चुप लागेर बस, ल यो सिरक ओढेर बस, ल तातिएर बस, नआत्तिएर बस भन्न सुहाउँछ आजको मितिमा? मन्त्रीले त्यही हो गर्ने आजको समयमा? लाज लाग्छ कि लाग्दैन मन्त्रीलाई? अनि त्यस्तो फोटो खिचेर हाल्दाखेरि अनि भोलि अन्तर्राष्ट्रिय मञ्चमा गएर बोल्दा चाहिँ आरजु देउवालाई बडो त्यो छाती फुलेर चाहिँ त्यो हाइवे जत्रो हुन्छ। आरजु देउवालाई गर्व गर्न सक्ने विषय हो त्यो। बाहिरबाट मान्छेसँग उनी त एनजिओ चलाएर आएको मान्छे, उनी त एनजिओ सङ्घको उनी त अन्तर्राष्ट्रिय डन हुनु नि होइन। नेपालमा एनजिओहरू यो खेलाउने कुरा त उनी एनजिओलाई यहाँका दलितहरूको फोटो फोके क्यामेराले जुम गरी गरी खिचेर लगेर देखाएर ल्याएर तिनलाई सिरक ओढाएर अनि त्यही देशको चाहिँ परराष्ट्र मन्त्री भएर अमेरिकाको मञ्चमा जाँदा चाहिँ उनको छाती फुलेर कत्रो हुन्छ, हाइवे जत्रो हुन्छ, गर्व शिर चाहिँ सगरमाथा जत्रो हुन्छ, फुइँ चाहिँ सगरमाथाको लाउने, अनि फोटो चाहिँ दलितहरूको नाङ्गो भिडियो फोटो लगेर देखाउँदा चाहिँ उनी सगरमाथा भन्दा पनि अग्लै हुन्छ नि त नि। के गरे हो यो? बडा यो के गरे हो यो? लाज लाग्नुपर्ने विषय होइन। अनि तैपनि फेरि आदरणीय भाउजूलाई चाहिँ धेरै धेरै धन्यवाद छ यो सिरक ओढाइदिनु भएकोमा। नभन्नुहोस् होइन, भोलि यही भने बाबा ऊ त पाएको छैन, यो त पढाएको छैन, त्यो त दलित बिचरा त्यो त पढ्न पाएन त्यो त, तर यिनी त पढेर पिएचडी गरेर आयो भने त के हो यो पिएचडी गरेको मान्छेको दिमाग?
त्यो भन्नेमा फेरि हाम्रै यही दलित समुदायका व्यक्तिहरू छन् नि,
पिएचडी गरेकोले त त्यो लेभलबाट सोच्नुपर्ने होइन। पिएचडी गरेको मान्छेको त्यो छलफलको त्यो दायरा त अलिक ठुलो हुनुपर्ने होइन। आजको समयमा पनि मान्छेलाई दलित बनाएर, दलितलाई गरिब बनाएर, गरिबलाई दास बनाएर अनि त्यो माथि सिरक लगाएर ओढाएर चाहिँ आफू त्यसको अगाडि बसेर फोटो खिचेर गर्व महसुस गर्ने भन्ने हुन्छ आजको समयमा। अनि तिनले फेरि नयाँ समाजको हामी चाहिँ परिकल्पना गर्छौँ। तिनले परिकल्पना गरेको समाज कस्तो रहेछ त होइन? पिएचडी गरेको दिमागले चाहिँ संसार डुलेर आर्जेको बुद्धिको सबैभन्दा उच्चतम बिन्दु प्रयोग गरेर चाहिँ मान्छेलाई दलित बनाएर, दास बनाएर, लास बनाएर सिरक ओढाएर राख्ने अनि मरेपछि झन्डा ओढाएर विदाई गर्ने। कहिलेसम्म चल्छ यस्तो? ठिक हुन्छ यो? कहिलेसम्म गर्ने यस्तो भन्नु नि त तपाईँ होइन? एउटा जनजातिको बस्तीमा जाने, एउटा चाहिँ स्वेटर लगाइदिएर ट्याक्क परेर फोटो खिच्ने, कहिलेसम्म स्वेटर लगाइदिने कुरा? यो स्वेटर लाउनेसँग संसारले के छलफल गरिरहेछ? अनि त्यो आइफोन 16ले चाहिँ फोटो खिच्ने अनि स्वेटर ओढाइदिएर चाहिँ आजको समयमा चाहिँ एक प्रकार चाउचाउ दिएर चाहिँ फोटो खिच्ने, अर्कासँग मागेर फेरि चाउचाउ ल्याउने, यहाँ ल्याएर त्यो चाउचाउ दिने, ती भोका मान्छेले खाइरहेको भिडियो जुम गरेर नजिकबाट खिच्ने अनि त्यसलाई एचडी क्वालिटीमा लगेर बाहिरको चाहिँ फोके क्वालिटीमा चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा देखाएर म चाहिँ यो देशको परराष्ट्र मन्त्री हुँ भनेर चाहिँ फुइलाउने, मन्त्री हुँ भनेर चाहिँ फुइलाउने। केपी ओलीहरू अन्तर्राष्ट्रिय मञ्चमा जाने दम छ भने केपी ओलीहरूले, अहिलेका आरजु देउवाहरूले, यो समग्र नेतृत्वकर्ताहरूले चाहिँ अमेरिकाको मञ्चमा गएर म मेरो देशमा म जस्तै मान्छेलाई दलित बनाएर चुलो पनि छुन नदिएर, पानी पनि छुन नदिएर, सिंहदरबारभित्र पनि छिर्न नदिएर चाहिँ राखेको छु, म त्यो अछुत देशको चाहिँ प्रधानमन्त्री हो भनेर घोषणा गर्ने दम छ। म मेरो देशमा मान्छेहरूले छुवाको खान्न म। अनि यस्ता गोरुहरूले ठिक छ यो? अनि यो गोरुहरूलाई हामीले जय जयकार, म यो बडो अचम्म लागेको छ। पहिलाका हाम्रा बाले त बुझेनन् सर, तपाईँ र म त पढेर आयौँ त सर, बुझ्यौँ त, हेऱ्यौँ त, काङ्ग्रेसलाई नजिकबाट हेऱ्यौँ, जुम गरी गरी खिच्यौँ काङ्ग्रेसलाई, एमालेलाई जुम गरी गरी खिच्यौँ होइन, माओवादीका साला ब्लु प्रिन्ट लिएर आएर सब यसरी राख्यौँ।
पृष्ठभूमि थाहा छ।
हिजोसम्म हाम्रै दाइभाइहरू प्रचण्डको अगाडि पछाडि हिँड्ने, हिजो के थियो, आजको अवस्था के छ, यत्रो थापाई थापाई पनि ढुङ्गो बोल्ला मुढो बोल्ला बोल्दैन मान्छे। फेरि यिनै दलितलाई दबाउन, यिनै जनजातिलाई दबाउन, यिनै यहाँका थारूहरूलाई दबाउन, यिनै मधेसीलाई दबाउन फेरि आर्मी लगाउने, प्रहरी लगाउने, विश्वविद्यालय पढेको दिमाग लगाएर रातभरि सोच्ने कसरी ती तामाङहरूलाई ठिक पार्ने त, कसरी ती गुरुङ मगरलाई ठिक पार्ने, कसरी ती दलितहरूको आवाजलाई दबाउने, कहाँ प्रयोग भइरहेको रहेछ त्यो विश्वविद्यालय अक्सफोर्ड पढेका मानिसहरूको, क्याम्ब्रिज पढेर आएका मानिसहरूको दिमाग केमा प्रयोग भइरहेछ अहिले? अनि दलितहरू जनजातिहरू चाहिँ हजुर दाईको जय होस्, पाकटा यति तेल बोक्ने अनि लिएर जाने, दाई कुन खुट्टामा लगाइदिनु पर्ने, भाउजूको कुन चाहिँ खुट्टामा तेल लगाइदिनु पर्ने हो, हामी चाहिँ तयार छौँ। अनि उठ्छ आन्दोलन, तेल लाएर तेल बोकेर हिँडेर आन्दोलन उठ्छ होइन? त्यो सबैले होइन। फेरि काङ्ग्रेसभित्र इमान्दार राजनीति गरेका हजारौँ मान्छेहरू, अवसरवादी राजनीति गरेका केही सीमित टोकरीका मान्छेले चाहिँ त्यो अवसरलाई चाहिँ क्राकक्रुक पारेर घरलाम गुलुम खाएर हजुमला खाएर पचाएर डकारेर हिँडेका छन् बजारमा। तर जो इमान्दार राजनीति गरेका दलितहरू आज पनि काठमाडौँ आउने भाडा छैन काङ्ग्रेसमा, काठमाडौँबाट फर्केर जाने भाडा नबन्ने अवस्था छ। कहिलेसम्म चाहिँ भाडा दिएर राजनीति गर्ने हो काङ्ग्रेसले?
कहिलेसम्म होटलको बिल तिर्दिएर राजनीति गर्ने, कहिलेसम्म प्लेनको टिकट काटिदिएर राजनीति गर्छ काङ्ग्रेसले? एमाले भित्रका दलितहरूको हालत हेऱ्यो भने कसरी सडेर बसेका छन् त्यहाँभित्र दलितहरू। सबैभन्दा आजको तपाईँलाई भन्यो, आजको केपी ओलीलाई सबैभन्दा बढी कसैले भोट हालेको पनि दलितले भोट हालेको हेरौँ हिजोको डड्डा पल्टाएर, होइन? तर तिनै केपी ओली हुने इतिहासको एउटा नालायक केपी ओली जसको क्याबिनेटमा एकजना दलित छैन, 160 जना राउटेलाई ठकुरी भएको कारणले घर घरमा भत्ता बोकेर जाने, घर घरमा पैसा बोकेर जाने, यी ठकुरी हुने हाम्रै भाइ सन्तानहरू हुन्। म कर्णालीतिर यसो हेर्छु त्यहाँ यी हिजो ठुसिएर वन छिरिया थिए, यिनीकन दिनबद्ध भनेर चाहिँ घर घरमा चाहिँ पैसा बोकेर जाने, होइन? 160 जनाको सङ्ख्यामा रहेका राउटेलाई चाहिँ त्यो सम्मान दिने, तर 60 लाखको सङ्ख्यामा रहेका दलितलाई चाहिँ एउटा क्याबिनेटमा चाहिँ आफ्नो प्रस्ताव लिएर जान नपाउने, क्याबिनेटमा के छलफल भइरहेछ भनेर हेर्न नपाउने, होइन? त्यहाँभित्रको समग्र व्यवस्थाभित्र चाहिँ दलितहरूको वृत्ति विकासका कुराहरू के हुन्, नेतृत्वका पहुँचका प्रतिनिधित्वका कुराहरू के हुन्, अहिलेका गरिबीलाई कसरी हटाउने, अहिलेका शिक्षाको यो असाक्षर दरलाई चाहिँ कसरी घटाउने, यो समग्र चाहिँ गलत कुराहरूलाई कसरी हटाएर जाने भन्नेतिर कहीँ पनि छैन पऱ्यो, होइन? यसो हेऱ्यो भने त्यहाँ चाहिँ सारा तस्करहरू चाहिँ जम्मा भएर बसेका छन्। तर गर्व गर्नुपर्ने विषय चाहिँ के हो भने यत्रो व्हाइट बडी काण्ड आयो, ललिता निवास काण्ड आयो, सिँगै चिया बगान खाएका काण्डहरू आए, सारा देशै बेचेर खोलै बेचेर समग्र व्यवस्थै बेचेर खाएको चाहिँ काण्डहरू आए, तर यत्रो काण्डमा चाहिँ एकजना दलितको पनि नाम आउँदैन फेरि, होइन? सारा कुइन्टल कुइन्टल सुन तस्कर हुन्छ, एकजना सुनार त्यसमा मिसिँदैन, होइन? ट्रकका ट्रक कपडा तस्कर हुन्छ, लुगा तस्कर हुन्छ, एउटा दमाई त्यसमा मिसिँदैन। समग्र कुनै पनि गलत भ्रष्टाचार काण्डमा दलित चाहिँ मुछिएको छैन फेरि। यहाँबाट के थाहा हुन्छ भने चाहिँ चोरहरू को रहेछ त, फटाहरू को रहेछ त, लुटेर कसले खाएको रहेछ। अनि एउटा छेउमा बसेर एउटा राज्यमन्त्री पनि नदिने व्यवस्थाले फेरि दलितले चाहिँ सारा कोटा जति पनि यिनले खाने, अनि यिनलाई चाहिँ दलित भन्न नपाइने, दलित भन्ने मुद्दा हाल्ने, कस्तो मानसिकता बोकेर बसेको रहेछ आज। दलित भन्न पाइन्छ कि पाइन्न भनेर पनि अहिले विषयमा छलफल गर्नु परेको छ। ए बाबा, हिजो त्यो जङ्गबहादुर भन्ने त्यो गलत थियो, त्यो मान्छे राणा थियो नि त, ऊ त होइन राणा थियो, 40-50 वटा स्वास्नी राखेर बसेको थियो, सारा यो देशै मेरो हो भनेर बसेको थियो, यहाँ तरबार बोकेर यसरी जो बोल्छ त्यसको नाक काट्नु, कान काट्नु, आँखा निकाल्नु भनेर बसेको थियो। त्यस्ता गलत मानसिकता बोकेका गलत मान्छेले गराएको व्यवस्था अहिलेका पढेका लेखेका विद्वान बुद्धिजीवी समग्र संसार जानेका एआई सिस्टममा चलेको समाजले त्यो कुरालाई अझ अझ नट बोल्ट टाइट गरेर इनामेल लगाएर टल्काएर अझै यसलाई मजबुत बनाएर राख्न मिल्छ। आजको काठमाडौँमा सांसदले, दलित सांसदले कोठा पाउँदैन, कोठा पाउँदैन बस्ने भाडा तिरेर कोठा नपाउने। अनि कहिलेसम्म यो काठमाडौँले यत्रो जाति विभेदको यो बोझलाई चाहिँ कहिलेसम्म बोकेर बस्ने, कहिलेसम्म राख्ने हामीले यसलाई? अनि यो विषयमा छलफल हुनु पर्दैन। यो विषयमा चाहिँ मान्छेहरू भन्छ यो हामीले बनाएको हो यो जात, मलाई थाहा छ यो कुरा। आजका कोही पनि जिउँदो गैर दलितले यो जात बनाएको होइन। यहाँ संसारमा जति पनि आज जिउँदो छ नि मान्छे, यिनले जातीय व्यवस्था सुरु गरे यिनले होइन, यिनले गरे होइन, यिनले गरे होइन भने कोही गलत मान्छेले गरेको गलत संस्कारलाई चाहिँ आजका सभ्य भनेका मानिसले चाहिँ फाल्नलाई चाहिँ यत्रो छलफलको विषय के हो? दलितलाई बलात्कार गर्ने कि नगर्ने भन्ने पनि छलफलको विषय हुन्छ, दलितलाई मार्ने कि नमार्ने भन्ने पनि छलफलको विषय हुन्छ। नवराज सहित 6 जना केटाहरूलाई इतिहासमा यति धेरै मानिसहरूको यस्तो सामूहिक हत्या कहिले पनि भएको थिएन। त्यो कोरोनाको समय थियो, त्यो अलिकता मान्छेहरू धेरै मरिरहेको समयमा थियो र त्यो मृत्यु केही सहज मृत्यु जस्तो देखिए तापनि त्यो सजिलै पचाउन सक्ने मृत्युहरू थिए, मृत्यु थिएन। त्यो साउथ अफ्रिकामा भएको त्यो साफ भिल्लामा भएको त्यो एउटा हत्याकाण्ड जस्तै यो पनि त्यो खालको हत्या, त्यो लेभलको हत्याकाण्ड थियो। अनि आजको समयमा पनि अनि नवराजलाई मार्या किन आएको त अर्काको छोरी ल्याउन आउनुको सजाय मान्छे मार्नुहुन्छ। अनि त्यो मान्छे कसले मारेछ भन्दा एमबिबिएस पढेको डाक्टरले पनि, जापान गएर फर्केर आएको मान्छेले, एमबिबिएस पढेर आएको डाक्टरले जात नमिलेको कारणले सारा गाउँले उर्लिएर कुर्लिएर आएर छेक्को हालेर भाँचेर मारेर काटेर थिचेर हातखुट्टा बाँधेर भेरीमा फालेको छ। संसारमा कहीँ पनि माघको एक गते नुवाकोटमा गोरु जुदाउँछन् माघ सङ्क्रान्तिको दिन, होइन? गोरुहरू भेट भएर चित्त बुझेन भने जुत्छन्, पशुपतिको बाँदर र स्वयम्भूको बाँदरहरू भेट भएर चित्त बुझेन भने लड्छन्। तर एउटा बाँदरले अर्को बाँदरलाई मारेर हातखुट्टा बाँधेर बागमतीमा बगाएको देख्नु भएको छ तपाईँलाई अहिलेसम्म कहीँ? अनि बाँदरभन्दा मान्छे चाहिँ हामी चाहिँ सर्वश्रेष्ठ भनेको छ फेरि, होइन? गोरु खाने कि नखाने भन्ने विषयमा छलफल हुन्छ, गाई खाने कि नखाने भन्ने, गोरु खाने कि गाई खाने भन्ने पनि यो गोरुहरूले यस्तो पनि यो छलफलको विषय हो होइन? अरे यो छलफल गरी साध्यै छैन यिनीहरूको उसमा। त्यसैले समग्रमा के हो भने दलितहरूमाथिको जे खालको अपमान, जे खालको अन्यायहरू भएको छ, यो कुरामा चाहिँ राज्य गम्भीर हुनुपर्छ। हेर्नुहोस्, राज्य गम्भीर हुन सकेन भने यसले भोलि कहीँ न कहीँ यसले विद्रोह जन्माउँछ, अपमानले विद्रोह। यो केपी ओलीले उनलाई के थाहा छ भने अब मै अन्तिम हो, मभन्दा पछाडि मेरो केही पुस्तै रहन्न भन्ने उनलाई थाहा छ। केपी ओली किन यसरी मान्छेहरू भन्छन्, केपी ओली किन यति तानाशाह भएको, हिटलरभन्दा पनि तानाशाह किन भएको, किम जोङ उन भन्दा पनि पापी किन भएको? केपी ओली भन्दा उनलाई के थाहा छैन, मभन्दा पछाडि मेरा छोराछोरी कोही पनि छैनन्, म नै अन्तिम पुस्ता हो, यहाँभन्दा पछाडि कसैले मेरो छोराछोरीले दुःख पाउनेवाला पनि छैन, सुख पाउनेवाला, म बाँचुन्जेल जेसुकै गर्न मन लाग्छ गर्ने भन्ने नै हो तिनको, होइन? उनलाई त्योभन्दा पछाडिको त कुनै कुराको माया छैन नि, जेसुकै होस् भन्ने कुरा। तर नयाँ पुस्ताका साथीहरूले चाहिँ के कुरा बुझ्न जरुरी छ भने समाजमा एउटा जातीय अपमान भन्ने एउटा समस्या छ। दलित र गैर दलित सबै मिलेर आजै आगो लगायौँ भने यो बेलैमाथि खरानी हुन्छ। तर यही कारणले भोलि समाजमा आगो लाग्यो भने अमेरिका जस्तो देशमा हिजो आगो लागेर कति हालत के भयो त्यहाँको हालत, भोलि यही कारणले समाजमा आगो सल्कियो भने यसले बडो गम्भीर अवस्था चाहिँ ल्याउनेवाला छ समाजमा।
जस्तो यहाँले चाहिँ यति कुरा गर्दै गर्दा दलित भनेकै कारण यति चाहिँ कुराहरू चाहिँ उत्पन्न भए, तर हामी चाहिँ यो दलित शब्दले चाहिँ हटाउन सक्दैनौँ। जस्तो यहाँ जस्ता विद्वान एउटा चाहिँ अभियन्ता होइन, दलितहरूको चाहिँ एउटा प्रतिनिधित्व गरेर यहाँसम्म चाहिँ आउनु भएको छ। यहाँले चाहिँ दलितको मुद्दाले चाहिँ दृढ रूपमा उठाइरहँदै गर्दा यहाँले त्यो दलित शब्द हटाएर अन्य चाहिँ केही शब्द राख्दा हुन्न?
तपाईँलाई आज भन्नुभयो, यसलाई अलिकता बुझ्ने गरी पनि मान्छेलाई भनिदिनुपर्छ। दलित भन्ने शब्द एउटा आन्दोलन गरिरहेका, एउटा विद्रोह गरिरहेका मानिसहरूको एउटा समूह बन्यो, दबिएर बसेका। अहिले पनि शब्दकोशमा हेरे यसको शब्दार्थ पनि दबिएर, दलिएर, दलाएर, दलिएर, दलेर राखेका मान्छेहरूलाई दबाएर राखेको मान्छेहरूको एउटा समूह भन्ने दलित शब्द भयो। दलित शब्दले आफैमा के गरेको छ भन्ने कुरा ठुलो कुरा होइन। खुकुरीलाई फुल भन्दैमा त्यसले छुँदाखेरि नकाट्ने भन्ने हुँदैन, होइन? त्यसको नाम परिवर्तन गर्दैमा त्यसको गुण रूप सारहरू परिवर्तन हुन्छ भन्ने होइन। आज राज्य बाठो भएर थर फेर्न पाइन्छ, यो दलित भन्ने हटाउनुपर्छ भन्ने कतिपय साथीहरूलाई पर्छ। दलित भन्ने हटाउने, दलित भनेको अपमान हो, दलित भनेको हामीमाथिको बलात्कार हो। दलित भन्ने शब्द तपाईँले भनेको जस्तो यो घृणित शब्द हो। अझै म यसलाई भन्छु यो सिनो हो दलित भन्ने शब्द त्यो छ नि, यो गन्नाइरहेको छ यसो कारणले। तर अहिले यो बजारभित्र चाहिँ कुकुर मरेर गन्नायो भन्दैमा यसलाई हिँ छोड्न मिल्दैन, यसलाई फाल्नुपर्ने ठाउँसम्म लिने बेलासम्म चाहिँ बोक्नै पर्छ। पनि जति गन्नाए पनि मुखमा मास्क लगाएर पनि बोक्नु परेको छ। अहिले म यो गन्नाएको सिनोलाई मुखमा मास्क लगाएर हातखुट्टामा नेल लगाएर पनि टाउकोमा बोकेर हिँडेको छु। म यो सिनोलाई म अहिले टाउकोमा बोकेर हिँडेको छु। आज राज्य बाठो भएर के भन्दैछ भने थर फेर्न पाइन्छ, ल थर भन्ने फेर्ने, ल ठिक छ फेर्ने। तपाईँले होटलमा मेनु हेरेको जस्तो आज जिल्ला प्रशासन कार्यालयको फाँटमा गएर नागरिकता बनाउने बेला तपाईँले ढट्टा पल्टाएर कुन जात लेख्न सक्ने तपाईँलाई त्यो छुट छ। अब म भनौँ, एउटा सुदूरपश्चिमको कोही एउटा दलितलाई फलानो कुमारी कमेनीबाट त्यो फेरेर फलानो कुमारी देउबा वा राणा लेख्न परेछ भने ऊ पनि शेरबहादुर देउबाको सन्तान हुन्छ, होइन? आजको आरजु राणा जस्तै कुनै तारा विश्वकर्मा भएको मानिलिनुहोस्, कोही महिलाको नाम तारा विश्वकर्मा रहेछ, त्यसलाई त्यो तारा विश्वकर्मालाई फेरेर मलाई पनि राणा लेखेर म पनि आरजु राणा जस्तै बन्छु भन्ने पनि पाइन्छ आजको समयमा। तारा विश्वकर्माले नाम फेरेर तारा राणा लेखिन् भने आरजु राणा र तारा राणा दुई बहिनी हुन्छन्, होइन? राणा राणा भयो नि त्यो राणा राणा। अब यता आरजु राणाको बुढा नीलकण्ठमा बङ्गला छ, सयौँ बिघा जग्गाहरू लुटेर खाछन्, चुसेर खाछन्, आफ्ना नाममा सयौँ बिघा जग्गाहरू चाहिँ सुदूरपश्चिममा मध्यपश्चिममा राखेर बसेका छन्, होइन? लाखौँका हिल लगाएर लाखौँका चाहिँ ब्याग बोकेर राडो घडी प्राडो गाडी चढेर यिनीहरू बजारमा टल्किएर ढल्केर चस्मा लाएर हिँडेका छन्। अब यताको राणा टल्किएर हिँड्ने ढल्केर हिँड्ने लाखौँमा हिँड्ने, होइन? उता अब नयाँ आएको राणा अछामबाट एउटा गर्भवती श्रीमती अगाडि लगाएर एउटा बाख्राको पाठो च्यापेर डोराउँदै टाउकोमा चाहिँ यति कपडा बोकेर झरेको एउटा दलित आज त्यही आरजु देउबाको क्षेत्र, त्यही आरजु देउबाको जिल्ला कैलालीको एउटा कुनामा चाहिँ आरक्षको छेउमा 5 मिटर जग्गाभित्र टिनको पाता लगाएको घर बनाएर ऐलानी जग्गामा बसेको छ। गर्मीमा त्यो टिन तातिएर सुत्न पाइन्न, चिसोमा त्यो टिनबाट त्यो शीत चुहिएर सुत्न पाइन्न, होइन? त्यही टिन लगाएर बसेको घरको लाल पूर्जा छैन पनि, होइन? भने अब यहाँ यो बङ्गलाभित्र बसेको राणाको, आरजु राणाको हैसियत र त्यो नयाँ अपग्रेडेड भएर जात फेरेर आएको तारा राणाको हैसियत कहाँ मिल्छ? राणा भएपछि त राणाको तरिकाले हिँड्न पर्यो होइन। राणाले त डोको बोकेर हिँड्ने त सुहाउन्न फेरि। राणाले मलाई लाल पूर्जा जग्गा दिनुहोस् हजुर, लाल पूर्जा दिनुहोस् हजुर भने त सुहाउन्न फेरि होइन। थर फेर्दैमा घर बराबरी हुन्छ भने फेर्ने। सार्कीको एउटा बौडेलले पौडेल लेख्दैमा राष्ट्रपतिको सन्तान हुन्छ भने, सुदूरपश्चिमको एउटा कामीले धामी लेख्दैमा त्यहाँको छेत्री खसारेभित्र पर्छ भने त्यो फेर्ने। थर फेरिँदै गर्दा घर फेरिन्छ र बौडेलले पौडेल लेख्दै गर्दा गर्दै रामचन्द्र पौडेलको सन्तान राष्ट्रपतिको सन्तान भएर बोरा टारमा घर बराबरी हुन्छ भने चाहिँ फेर्ने। तर थर फेर्दै गर्दा घर चाहिँ जस्ता तस्तै रहने, पीडा चाहिँ जस्ता तस्तै रहने हो भने हिजो त्यो थर भएकै कारण अपमान खेपेर बसेका दलितहरूलाई भोलि न्याय दिलाउने विषयको मुद्दा चाहिँ के हुने त्यति बेला? फेरि एउटा जोगीले हातमा भएको भिक्षा पात्रो बोक्न धौ भयो भनेर फाल्यो भने भोलि पानी पाउँदाखेरि तिर्खा लाग्दा उभाएर खाने विषय चाहिँ के हो? त्यसैले यो दलित भन्ने एउटा जे शब्द छ अहिले राज्य बाठिएर चाहिँ यो शब्द हटाउनुपर्छ भन्ने लागेको छ। त्यसकारण अहिले तपाईँले बडो मजबुत बडो मिठो प्रश्न चाहिँ कहाँनिर सोध्नुभयो भने यो दलितहरू पछिल्लो समय अलिअलि बजारमा घर भएका केही बाठा टाठा अलिअलि आफूलाई चाहिँ ठुलो जात जस्तै घर पनि बराबर भयो, गाडी पनि भइहाल्यो, मेरो बजारमा घर भइहाल्यो, एकचोटि समानुपातिक सांसद पनि भइहाल्यो, अब मैले चाहिँ थर फेर्न पाएको भए मेरो छोराछोरीले चाहिँ सुख पाउँथ्यो भन्ने अवस्था त छ। म दैलेखबाट आएको छु, काठमाडौँमा जुङ्गासुङ्गा पालेको छु, मैले पनि राणा साणा ठकुरी सकुरी लेखेँ भने त म पनि राजा सन्तान हुम्ला के अरे होइन। अब मलाई त यहाँ कसैले विभेद नगर्लान्, तर मै भएको कारण, यही थर भएको कारण त्यसरी लखटी लखटी मारेका जाजरकोटका छ छजना भाइहरूको घर त फेरि त्यो माथिल्लोपट्टि बसिरहेको छ। अनि तल्लो घरको पुरानो ठकुरीले नयाँ आएको माथिल्लो घरको कामी ठकुरीलाई चाहिँ कसरी स्वीकार्ने भयो फेरि? त्यो दमाई राणालाई चाहिँ कसरी स्वीकार्ने फेरि होइन? त्यो सार्की आचार्यलाई चाहिँ कसरी स्वीकार्ने फेरि? त्यसैले गर्दाखेरि के हो भने यो थर फेर्ने कि नफेर्ने भन्नेको ठुलो कुरा होइन, यो छोड्ने कि नछोड्ने भन्ने। फेर्ने नै हो भने शेरबहादुर देउबाले शेरबहादुर परियार लेखाउनु त त्यसो भए फेरौँ न त। त्यसो भए केपी शर्मा ओलीले खड्गप्रसाद ओलीले खड्गबहादुर विश्वकर्मा लेखौँ न त, थर फेरौँ। आरजु देउबा राणाले आरजु परियार लेखौँ, आरजु वादी लेखौँ। उनी सुदूरपश्चिममा अन्त वादीको जनसङ्ख्या बढी छ, कैलालीमा वादीहरू बढी छन्। आरजु राणाले आरजु वादी लेखौँ न त। अनि उनले चाहिँ त्यो के अरे बाहुन भन्ने शब्दमा चाहिँ गर्व गरिरहने, म त राणाकी छोरी बन्दुक बोकेर हिँड्छु भन्छन् अहिले आरजु देउबा, म त दाइजो लिएर आऊँ, कहाँबाट ल्यायो नि दाइजो, म त आज पनि बन्दुक बोकेर हिँड्छु भन्ने फुइलाउने। फेरि यिनीहरू राणा भएको कारण आफूलाई चाहिँ ठुलो बनाइरहने, आफूलाई बाहुन देखाउन अरूलाई दलित बनाइरहने होइन, आफूलाई सबै देखाउन अरूलाई तामाङ बनाइरहनु पर्ने, आफूलाई ठुलो देखाउन अरूलाई सानो देखाउने, आफूलाई सफा देखाउन अरूलाई फोहोर बनाएर राख्ने, अरूलाई फोहोर बनाए त आफू सफा हुन पाइयो नि त होइन। अरूको साराको बाल काटिदिएपछि म चाहिँ बाल पालेर त हिरो बन्न पाएँ नि त, अरूको बाल मुन्टाएर त्यो खुइलाएर चाहिँ आफू चाहिँ बाल पालेर हिरो बनेर बस्ने होइन। अनि फेर्ने नै हो भने चाहिँ फेरौँ, तर अहिलेको गैर दलितको थर फेरेर दलितको थर लेखेर हेरौँ न त, एकचोटि हेरौँ, भनौँ अन्तर्राष्ट्रिय एउटा अभ्यास गरौँ। अनि यिनलाई पनि थाहा रहेछ त दलित भन्नेले चाहिँ गैर दलित अब ठकुरी लेख्न पाइने, गौतम लेख्न पाइने मान्छे खुसी भएको छन् फेरि दलितहरू। फेरि पक्कै पक्कै चाहिँ राज्यले चाहिँ यो थर खोज दिएको छ उनीहरूलाई, पक्कै पक्कै हातको त्यो भिक्षा पात्र पनि लगिदिएपछि भोलि तिर्खा लागेर पानी भेटेर कसरी चाट्ने, कुकुरले जस्तो मुखले चाट्नुपर्ने अवस्था आउन सक्छ। यो सिनो हो, फाल्नुपर्छ यसलाई, यो दलित भन्ने शब्द हटाउनुपर्छ, घटाउनुपर्छ, कटाउनुपर्छ, यसलाई निस्तेज पार्नुपर्छ, यो राख्नु हुँदैन दलित भन्ने शब्द। तर कहिलेसम्म बोक्नुपर्छ भने जहिलेसम्म दलित भएको कारणले जुन खालको अपमान, घृणा, पीडा दलित समुदायले पायो नि, त्यसको क्षतिपूर्ति नपाउने बेलासम्म चाहिँ यसलाई राख्नुपर्छ। त्यसकारण हामीले भनेको के भने दलित भन्नुपर्छ। अब दलित भनौँ, दलित बनाउँ, एकचोटि भनौँ, दलित भनेको त म माथि भएको बलात्कार हो नि त, मलाई गरिएको बलात्कार हो दलित भनेको त। अनि म माथि बलात्कार भएको छ भने म किन नबोल्ने त? त्यसो भए त सधैँ म माथि बलात्कार भइरहन्छ भने त मैले भन्नु पऱ्यो नि त। त्यसो भए म माथि बलात्कार भयो भनौँ अब एकचोटि। अब त्यो पीडा कसैले अपमान, जसले बलात्कार गरेको छ त्यसले पो लाज मान्नु पर्यो त के अरे? दलितहरूले बलात्कार सहनु पर्ने, अनि बोल्दाखेरि चाहिँ मेरो इज्जत जान्छ कि दिनकै इज्जत लुटिन्छ भने इज्जत भन्नु पऱ्यो त बजारमा आएर त होइन। दलितहरूले चाहिँ यो कुरा भन्नुपर्छ। दलित अब दलितले मजबुत के छ, तपाईँले बडो मजबुत प्रश्न उठाउनुमा आजको यो छलफलको मैले सबभन्दा मिठो लागेको विषय यही लाग्यो मलाई। थर फेर्ने कि नफेर्ने भन्ने कुरामा चाहिँ दलितहरूले एकचोटि मजबुत ढङ्गले सोच्नुपर्छ। अहिले यो थर यो राख्ने कि फाल्ने भन्ने तपाईँलाई छुट छ त्यो फाल्ने कुरा, तर तपाईँले आज जे भूमिप्रतिको अधिकार गुमाउनु भएको छ, आरजु राणाहरूको बिघौँ बिघा जग्गा हुँदै गर्दा तपाईँको 5 मिटर जग्गा पनि जसरी पाइ भएन, यो संसारमा एउटा धरतीमा चाहिँ खुट्टा टेक्ने ठाउँ भएन। मर्ने बेलामा सिरानीमा चाहिँ लाल पूर्जा 5 मिटर जग्गाको लाल पूर्जा राख्न पाएको भए ढुक्कले मर्थे भन्ने हाम्रो बाबुबाजे जसरी गिडगिडाएर मरे नि, त्यसका विरुद्धमा त्यो कुराको हिसाब किताब गर्नलाई भए पनि यो दलित भन्ने शब्द राख्न जरुरी छ। एउटा बेलासम्म हिजोसम्मको यो अपमानमा राज्यले घुँडा टेकेर टोपी भुइँमा राखेर क्षतिपूर्तिसहित यसको भुक्तानी नदिने बेलासम्म यी सबै कुराको हिजो दलित बनाएर जसरी तिनलाई पीडा दियो नि, यो कुराको फाइनल हिसाब किताब नहुने बेलासम्म बिच बाटोमा चाहिँ आफूलाई चोख्याउनलाई दुई चारजना बाठा टाठा दलितहरूले बजारमा घर भयो गाडी भयो अब मेरो सबै पुगिहाल्यो अब चाहिँ थरफेर भनेर दुई चारजना पढे लेखेका विद्वान म कतिपय ठाउँमा यसो काठमाडौँकै मञ्चहरूमा पनि देख्छु, यो त हटाउनुपर्छ कटाउनुपर्छ, यही कारणले विभेद भयो एउटा भनेको छ मान्छे। अब घर जस्ता तस्तै राखिरहने, ऋण जस्ता तस्तै राखिरहने, ऐलानीको समस्या जस्ता तस्तै राखिरहने, पहुँच प्रतिनिधिको समस्या जस्ता तस्तै राखिरहने। अब त्यो तारा अघि मैले उदाहरण दिएको जस्तो त्यो तारा विश्वकर्माले तारा राणा लेखेर आउली, तर भोलि कैलालीबाट त्यसले चुनाव लड्न पाउँछ त? चुनाव लड्यो भने चाहिँ फेरि त्यो आरजु राणा र त्यो तारा राणा सँगै लड्यो भने चुनाव जित्छ नि त। त्यो ऐलानी अब बस्ने राणा र नयाँ आएको राणा र सारा चाहिँ संसार लुटेर सारा अड्डा जमाएर बन्दुक तेर्स्याएर बसेका राणाले भोलि चुनाव लड्नु पऱ्यो भने कसरी जित्ने होइन? त्यसैले गर्दाखेरि के हो भने यसलाई यति हल्का ढङ्गले ल मलाई यो भयो यो छोडिदिउँ न त्यो छोडिदिउँ न भन्ने विषय होइन। यो त गहिराइबाट हिजो के थियो कुनै राखेको, हिजो यिनै जङ्गबहादुरको त्यही जङ्गबहादुरको राणाको सन्तानहरू आजको आरजु राणाहरू हुन् यिनीहरू हिजो यिनै थिए, हिजो लुटेर यो व्यवस्था बनाउनु पनि आज पनि फेरि तिनै छन् फेरि। अनि तिनीको फेरि सफल कार्यकालको शुभकामना चाहिँ हामीले दिनुपर्ने। यो जस्तो विडम्बना चाहिँ, यो जस्तो चाहिँ नालायक चाहिँ पन चाहिँ योभन्दा अर्को हुन सक्दैन। फेरि हाम्रो बाबुबाजेलाई छुट थियो फेरि, किन भन्दा उनीहरूले पढाएको थिएनन् लेखाएको थिएनन्, तर हामीलाई चाहिँ अब छुट छैन फेरि।
अब हामी अन्तिम अन्तिमतिर आएका छौँ। अब आगामी यहाँको चाहिँ आगामी कार्ययोजनाबारे बताइदिनुहोस् न।
होइन, तपाईँले अहिले यति मिठो बहस हुँदै गर्दाखेरिको आगामी तयारी अझै मजबुत भएर जान्छ, अझै बलियो भएर जान्छ। अबको तपाईँसँग यहाँ कुरा गर्दै गर्दा अबको केही समयभित्र म नेल लगाएर राष्ट्रपति कार्यालय छिर्ने तयारी गर्दैछु, नेल लगाएर प्रधानमन्त्री कार्यालय छिर्ने तयारी गर्दैछु, नेल लगाएर मेची महाकाली हिँड्ने तयारी गर्दैछु, नेल लगाएर सातै प्रदेशको मुख्यमन्त्रीको के अरे कार्यालयमा छिर्ने तयारी गर्दैछु, 77 जिल्लामा नेल लगाएर पुग्दैछु, एक एक दलितको ढड्डाहरू पल्टाउने तयारी हुँदैछ। तलको ओडाको ओडा कार्यालयदेखि माथिको शीतल निवाससम्ममा पुगेर हामी दलितलाई खै भनेर एकचोटि हिसाब किताबको ढड्डा पल्टाउने तयारी चाहिँ हामी गरिरहेका छौँ। तपाईँलाई आज भन्नुपर्छ, म पहिलोपटक तपाईँलाई तपाईँको यो प्रिय मिडिया मार्फत मैले भन्नै पर्ने कुरा के हो भने हिजोको भन्दा दलित आन्दोलन मजबुत भएर आउँछ। त्यो बापत खगेन्द्र सुनार कति हजार वर्ष जेल बस्नुपर्ने हो, त्यो फैसला हुनुपर्ने हो, म तयार छु। म इतिहासमा नाम लेखाउन चाहँदैन, म सामान्य ज्ञानमा नाम लेखाउन चाहन्छु कि सामाजिक आन्दोलन गरे बापत नेपालको इतिहासमा सबैभन्दा लामो समय जेल कसलाई सुनाइएको थियो सजाय भन्दा एउटा दलितको आन्दोलनमा आवाज उठाइरहेका खगेन्द्र सुनारलाई इतिहासमा 1000 वर्षको यिनलाई जेल सजाय भएको थियो। इतिहास नै ब्रेक हुने गरेको जेल सजाय होस्। किन भन्दा यो अब छोटो मोटो तरिकाले यिनीहरूसँग यतिसम्म लड्ने, यति पाएपछि चुप लाग्ने भन्ने, अब एकचोटि योभन्दा पछिल्लो पुस्ताले गर्व गर्न सक्ने गरी, योभन्दा पछिल्लो पुस्ताले लड्न नपर्ने गरी, योभन्दा पछाडिको पुस्ताले यो खालको मुद्दामा फेरि तपाईँको छोरा र मेरो छोरी यही टेबलमा बसेर वारिपारी बसेर समाजमा पहिले जाने कि नजाने भनेर विषयमा छलफल गर्ने, बजारमा पढेर फेरि तैँले मलाई छुने कि नछुने, मैले तँलाई छुने कि नछुने भन्ने विषयमा चाहिँ अब तपाईँ हामीले जस्तो चाहिँ छलफल गर्नु हुँदैन। यो नै हाम्रो अन्तिम पुस्ता हुनुपर्छ। त्यसैले यसलाई भोलि निर्णायक एउटा उसमा पुर्याउनुको लागि चाहिँ हामी एउटा मजबुत आन्दोलनको तयारी गर्दैछौँ। फेरि पनि भनौँ, तपाईँ र तपाईँको प्रिय मिडियाबाट यो आन्दोलन दलितको पक्षमा हो, गैर दलितको विरुद्धमा होइन। मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने बाहुन र बाहुनको घाँटी काट्नुपर्छ भनेर अभियान चलाउने दलित, यो दुइटै समाजको लागि घातक हुन्छन्। मान्छेको टाउको काटेर अभियान चल्दैन, मान्छेको टुप्पी काटेर अभियान चलाउने विषय होइन, यो छलफल गर्नुपर्ने विषय हो। सडकबाट छलफल गर्नु। त्यही भएर मैले अस्ति रोडमा जे हामीले प्रदर्शन गऱ्यौँ, रोडबाट भन्नुपर्छ यो जाति विभेद भन्ने समस्या दलितको मात्र होइन, गैर दलितको पनि हो। नवराज लगायतका 6-6 जना मान्छेहरूलाई मारेर भेरी नदीमा बगाउँदै गर्दा उतापट्टि बस्ने गैर दलितले पनि खसी काटेर खाएर खुसियाली चाहिँ मनाएन। फेरि यी सबैले रुकुमबाट नवराजको मुद्दा जितेर फर्किँदै गर्दा त्यहाँका गैर दलितले पनि मेरो ढाडमा धाप लगाएर के भनेका थियो भने, स्याबास, उसको आत्माले शान्ति पायो, जात मिल्थेन भने छोरी नदिएको भए हुन्थ्यो, तर यसरी मारेर फाल्नु चाहिँ गलतै हो, यिनीहरूलाई थुन्नै पर्थ्यो, थुने, यिनीहरूलाई जेल सजाय हुनै पर्थ्यो, भयो, धन्यवाद भनेर पठायो। त्यसैले गैर दलित हाम्रो विरोधी होइन, हामी गैर दलितका विरोधीहरू पनि होइनौँ। कोही पनि दलित बाहेकका कुनै पनि दलित जनजातिहरू, अन्य थरका मानिसहरू, समाजमा सबै खालका संरचनाहरू छ। त्यसैले कसैले गरेको गलत कुराको गलत अभ्यासलाई तपाईँ हामीले चाहिँ अहिले पनि दोहोऱ्याइरहनु हुँदैन,
यहाँको यो अभियानको स्रोत के हो, कसरी परिचालन गर्नुभएको छ, यहाँको चाहिँ युवाहरू परिचालन गरिराख्नु भएको छ, आर्थिक स्रोत चाहिँ के हो?
होइन। अब अलिकति फेरि मान्छेहरूले यो दलितहरूको आन्दोलन भन्दा यो दलितहरू कसरी चलेका छन्, के गरी चलेका छन्, यो आन्दोलन के हो भन्ने हुन्छ।
त्यो
कालीमाटीबाट होलसेलमा सुन्तला ल्याएर माइतीघर मण्डलाको चोकमा बेच्ने, सुन्तला बेच्ने सुन्तलाको व्यापारीको त यत्रो फुइँ छ काठमाडौँमा भने संसारको महँगो धातुमध्येको सुन चाँदी हिरामतीको व्यापारीहरू पनि हामी हो फेरि, होइन। सुन कसले बेच्छ भन्दा सुनारहरूले बेच्छ, त्यो हामीले बेच्छौँ। यो आन्दोलन के होइन भने कठै बिचरा भातै खान नपाएका दलित गरिबहरूको आन्दोलन मात्रै होइन यो, होइन। त्यसैले के हो भने काठमाडौँमा भातै खाएर हिँड्नलाई, काठमाडौँमा मोटरसाइकल चढेर हिँड्नलाई होइन, सामान्यतया होइन।
साधारण जनताले बुझ्ने गरी भनिदिनुहोस् न।
मैले तपाईँलाई यही भने, हामी हिजो पनि भात खाएर हिँडेका थियौँ, आन्दोलन नगर्दा पनि त भात त खाएका थियौँ नि हामी। काङ्ग्रेसमा लाग्ने दलितले पनि भात त खाएर हिँडेका छन्, एमालेमा लाग्ने दलितले पनि लुगा त लगाएर हिँडेकै छन्, होइन। सामान्यतया तपाईँ जसरी चलिरहनु भएको छ, सामान्यतया अर्को जसरी चलेको छ, तपाईँले मलाई सामान्यतया यसो देख्नुभयो भने सामान्यतया एउटै एउटै लुगामा देखिरहनुहुन्छ तपाईँ मलाई। सम्भवतः उति बेलादेखि अहिलेसम्म भिडियो हेर्नुभयो भने मसँग दुई जोर मात्रै लुगा हुन्छ, होइन। व्यक्तिगत रूपमा भन्नुभयो भने मैले तपाईँलाई अघि अफ the record पनि भनेको थिएँ, म एक छाक खाना खाएर हिँड्छु, म यो अरू केही म केही खाँदिनँ। व्यक्तिगत रूपमा म खर्चालु छैन, होइन। व्यक्तिगत रूपमा चाहिँ मेरो त्यत्रो सोख छैन। अब आफू खर्चालु नभएपछि यो खर्च हुने विषय के छ, बोल्नुपर्ने हो, बोल्ने कुरालाई के अध्ययन गर्ने, विषयवस्तुहरू हेर्ने कुरालाई। त्यसैले अस्ति पनि जति साथीहरू अहिले आन्दोलनमा जति आउनुहुन्छ स्वस्फूर्त रूपमा आउनुभएका साथीहरू हो। र अर्को कुरा, अब यत्र शुभचिन्तक साथीहरू हुन्छ, अघि पनि भने व्यापार व्यवसाय गर्ने कुरामा दलितहरू कमजोर छैनन्। पहिलाको जस्तो दलितहरूको आर्थिक हैसियत त्यति कमजोर छैन। त्यसैले गर्दाखेरि भातै खानालाई दलित नभएको गाउँ छैन, दलित नभएको ठाउँ छैन, भातै खानालाई चाहिँ हाम्रो अभाव छैन। लाउने कुरामा हाम्रो सोख छैन, खाने कुरामा समुदाय जहाँ पनि इनफ छ भने पैसाले नै आन्दोलन हुने कुरा तपाईँले अन्तिममा उठाउँदै गर्दा मान्छेलाई कति रुपियाँ दियो भने मान्छे मर्न तयार हुन्छ त? कति रुपियाँ दियो भने, 1 लाख रुपियाँ दियो भने कर्णालीमा गएर त्रिशुलीमा गएर हाम फाल्न तयारको हुन्छ। त्यसैले आन्दोलनमा आहुति दिन आउने मान्छेहरू कति रुपियाँमा आउने भन्ने आन्दोलनको आहुतिको मूल्य हुँदैन, होइन। मनमा चोट लागेपछि मैले अघि पनि भने, म पनि पत्रकारितामा थिएँ, म पनि बजारमा चलेकै पत्रकारहरूमा राम्रै पैसा कमाउन सक्थेँ होला, राम्रै काम गर्न सक्ने, यता लगाउने दिमाग त्यता लगाएर काम गरेको भए, गीत गाएको भए हुन्थ्यो, फिल्म खेलेको भए हुन्थ्यो, फिल्म बनाएको भए हुन्थ्यो, डकुमेन्ट्री बनाएको भए भनेको त्यहाँ पनि हामीले राम्रै कमाउन सक्थ्यौँ। तर मनमा चोट लागिसकेपछि पैसा गौण हुँदो रहेछ। म तपाईँलाई आज भनौँ सर, एउटा त्यस्तो अवस्था हुँदो रहेछ कि पैसाले तपाईँलाई त्यो नछुँदो रहेछ कि। अहिले मलाई तपाईँलाई साँच्चीकै भन्नुहुन्छ भने मलाई यो आन्दोलनलाई एउटा उचाइ दिनुपर्नेछ। तपाईँलाई कहीँ पनि एकजना मान्छे कहीँ भेट्नुहुन्न, खगेन्द्र सुनारले मलाई क्युआर पठाएर पैसा ल्याउनुहोस् त हजुर भनेर मागेको थियो भने कहीँ पाउनुहुन्न। बरु म एउटै लुगा बरु म दोहोऱ्याएर तेह्राएर म एक वर्षसम्म एउटै लुगा बरु लाएर हिँड्छु। तर के हो भने दलितको आन्दोलन चाहिँ हिजोको जस्तो त फेरि पनि यसो सुनिन्छ नि, त्यो बदनामीमा चाहिँ टुङ्गिँदैन आन्दोलन, बलिदानीमा चाहिँ टुङ्गिन्छ तर बदनामी चाहिँ टुङ्गिँदैन। तर तपाईँले भनेको जस्तो आम मान्छेहरू यिनीहरू कसरी चलेका छन् बजारमा, यिनीहरू कसरी हिँडेका छन् बजारमा भन्दाखेरि दलितहरू चाहिँ कमजोर छैनन्। बजारका अधिकांश सुनारहरूमध्ये त 60% त सारा दलित सुनारहरू नै छन् यहाँ त। भरे अहिले त गैर दलितहरूको पनि अरूको पनि सुनचाँदी पसलहरू छ, तर यो बजारमा भएका सबै सुन पसल त हाम्रै त हो नि, बजारको त यो बजारका सबै टेलर त हाम्रै त हो नि, होइन, मैले भने त्यो हामी हाम्रै साथीभाइहरू नै इनफ छौँ हामी।
जस दलितहरूबाट पनि राम्रो सहयोग पाउनु भएको छ।
हामीलाई मैले भने व्यक्तिगत रूपमा हामी खर्चालु छैनौँ। यहाँ आन्दोलनमा माछा मासु खान पाइँदैन, जाँड रक्सी खान पाइँदैन, हामी गलत कुराको प्रयोगहरू गर्दैनौँ, नसा कसैले खान पाउँदैन, चुरोट बिँडी कसैले खान पाउँदैन। हामी एउटा अनुशासित नयाँ युवाहरू जो छ, हामी एउटा अनुशासित वर्गको पनि आन्दोलन हो। यो आन्दोलन छडुवा आन्दोलन छैन। यो आन्दोलनमा हिँडेका कसैले पनि जाँड रक्सी माछा मासु चुरोट बिँडी सुर्ती च्याम्बर चुइगम पड्काउँदै हिँड्न पाइन्न आन्दोलनमा। सिम्पल तरिकाले जसरी यो आन्दोलन टिकाउन सकिन्छ त्यसरी नै यो आन्दोलनलाई बजारमा टिकाएर लिएर जाने। नत्र भने संसारले यत्रो टिका टिप्पणी गर्दै गर्दा पनि हामीलाई कहीँ पनि खोट लाउने ठाउँ किन भएन भन्दा हामीले गलत अभ्यास गरेनौँ। आन्दोलनलाई बलिदानीपूर्ण कसरी बनाउन सकिन्छ, आन्दोलनलाई मजबुत परिणाममुखी कसरी बनाउन सकिन्छ, हाम्रो ध्यान त्यतातर्फ रह्यो। अहिले पनि बजारमा बसेर खै मलाई पैसा सहयोग गर्नुहोस् त भन्ने हो भने 60 लाख दलितले, एउटा दलितले एक दिनमा 1 रुपियाँ मात्रै दियो भने एक दिनमा 60 लाख पैसा उठ्छ। आज हामीले सार्वजनिक रूपमा ल एक दलितले 1 रुपियाँ मात्रै सहयोग गर्नुहोस् त भन्यो भने प्रत्येक दिन 60 लाख पैसा आउन सक्छ, प्रत्येक दिन 60 लाख पैसा जम्मा हुन सक्छ यहाँ। र दलितले मात्रै पनि सहयोग गरेछ भने अन्य गैर दलित साथीहरू पनि, सबै गैर दलित हाम्रा विरोधी त होइन नि, हामीलाई गाउँबाट चारपल्ट मोडेर गैर दलितले लहटेर पठाए हुन्न होइन नि।
तर ती माया मान्ने अरू साथीहरू पनि हामीसँग छन्। सत्यको पक्षमा आवाज उठाउँदा त यहाँका प्रत्येकले साथ दिएका छन्, संसारले साथ दिएको छ, ईश्वर परमात्मा सत्य सबैले साथ दिएका छन् भने दुई चार रुपियाँले नै यो आन्दोलन चाहिँ रोकिँदैन, हिजोको भन्दा मजबुत चाहिँ बन्दैछ।
तपाईँको अभियान नेपालमा मात्रै सञ्चालन गरिराख्नु भएको छ कि यसले चाहिँ विश्वव्यापी रूपमा तपाईँ चाहिँ अभियानमै हुनुहुन्छ?
होइन, दलितहरू जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ एउटा खालको अपमान सबै ठाउँमा खेप्नु परिराखेकै छ। समग्रमा अहिलेलाई यसलाई हामीले यो राष्ट्रिय स्तरमा यो मुद्दाहरू उठाउँदै गर्दा यसका बहसका विषयहरू विश्वभरि नै हुन सक्ने, जहाँ जहाँ त्यहाँ पीडा छ, जहाँ जहाँ घृणा छ, जहाँ जहाँ अपमान छ, जहाँ जहाँ अन्याय छ, त्यहाँ छलफलहरू हुने कुराहरू त स्वाभाविक भयो। सम्भवतः नेपालभित्र मात्र नभइकन संसारभरि छरिएर रहनुभएका दलित समुदायका साथीहरूले चाहिँ संसारैभरिबाट यो मुद्दालाई त सडकबाट चाहिँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट यो मुद्दाहरू त उठिराखेकै छ।
तपाईँले योभन्दा पहिला माइतीघर मण्डलामा 45 दिने धरना अथवा चाहिँ आन्दोलन गर्नुभयो। त्यो आन्दोलनमा विभिन्न जिल्लाबाट युवाहरूको पनि उपस्थिति देखियो, बाक्लो उपस्थिति देखियो। त्यो उपस्थितिले तपाईँको चाहिँ यो सरकारले तपाईँले दिन खोजेको सन्देश, तपाईँले चाहिँ यो देशमा चाहिँ गर्न खोजेको कार्य र चाहिँ तपाईँले चाहिँ सरकारले दिन खोजेको वास्तवमा चाहिँ मूलभूत कुरा के हो?
तपाईँले अहिले भनेको जस्तो 45 दिनसम्म काठमाडौँको माइतीघर मण्डलामा हामीले नेलसहित जे खालको प्रदर्शन गऱ्यौँ, यसका पछाडिका केही कारणहरू थिए। यो आन्दोलन गर्नुको पछाडिका कारणहरू थिए। पहिलो कारण, राज्यलाई हामीले एउटा रिप्लाई दिनुपर्ने थियो, राज्यलाई हामीले झकझक्याउनु पर्ने थियो, राज्यलाई हामीले घचघचाउनु पर्ने थियो, राज्यलाई हामीले ऐना देखाउनु पर्ने थियो। त्योभन्दा बढी चाहिँ राज्यलाई हामीले कुरी कुरी भन्नुपर्ने अवस्था थियो। समग्र संरचनाभित्र दलित समुदायको उपस्थितिको मुद्दालाई राज्यले जति गैर जिम्मेवार तरिकाले अहिले हेरिरहेको छ, यो कुराप्रति राज्यको मजबुत ध्यान आकर्षण गराउनु पर्ने थियो। राज्यको मजबुत ध्यान आकर्षण सँगसँगै यो समाजको ध्यान आकर्षण गराउनु पर्ने थियो। यो समाजको ध्यान आकर्षण सँगसँगै यहाँका मिडियाहरूको ध्यान आकर्षण गराउनु पर्ने थियो। भनेको यहाँको मिडियाले दलितको मुद्दालाई कसरी लिन्छ भनेर हामीले हेर्नुपर्ने थियो। यहाँको समाजले दलितको मुद्दालाई कसरी लिन्छ भनेर हामीले सोध्नुपर्ने थियो। यहाँका दलितले मात्र होइन, यो देशमा त गैर दलित पनि बस्छन्, यहाँ दलित मात्र छैन। यहाँका गैर दलितहरूले यो दलितहरूको मुद्दालाई कसरी लिएर हिँड्छन् वा दलितहरूको मुद्दालाई चाहिँ गैर दलितले कसरी हेर्छ। यो समग्र मुद्दा सरकारसँगको केही कुराहरू, सरकारसँगका केही मतभेदहरू त हाम्रो सधैँ थियो। समग्र राज्य व्यवस्थासँगको एउटा मतभेद त हाम्रो सधैँ थियो। त्यो सँगसँगै यो समाजले पनि काठमाडौँमा कोठा नदिने, हामीलाई सिंहदरबारभित्र कोटा केपी ओलीले दिएनन्, तर काठमाडौँमा त कोठा त केपी ओलीले नदिएको होइन, अरूले पनि यो समाजले पनि काठमाडौँमा दलितलाई कोठा नदिने अवस्था छ। त्यो अवसरबाट वञ्चित गर्नुपर्ने, त्यो लाइनबाट चाहिँ पर धकल्ने चाहिँ एउटा अवस्था छ। त्यसैले तपाईँले भनेको जस्तो काठमाडौँमा 45 दिनसम्म आन्दोलन गर्दै गर्दा असोजको 3 गते हजारौँको सङ्ख्यामा दलितहरू काठमाडौँ आउने कुराको एउटै सन्देश के थियो भने, एउटा राज्य जुन बाटो हिँडिरहेको छ त्यो गलत बाटो छ। जे अहिलेको यो जे अवस्था हो, जे परिस्थिति हो, जुन व्यवस्थालाई हामीले यो राज्यले यो समाजले स्वीकार गरेको छ, लोकतन्त्रभित्र गणतन्त्रभित्र सुधारिएको उत्कृष्ट भनिएको व्यवस्थाभित्र यत्रो ठुलो समुदायलाई यो सडकबाट पारिपट्टि राखेर, खोलाबाट पारिपट्टि राखेर, तल्लो गडामा राखेर, राज्यको हाइवेभन्दा मुनि राखेर यो व्यवस्था धेरै समय नटिक्न सक्छ। कहीँ कतै चाहिँ अराजकता निम्ताउनेहरूले यही कुरालाई चाहिँ मुद्दा बनाएर भोलि यो समाजलाई चाहिँ खलबल्याउन सक्छन् भन्ने एउटा थियो भने, अर्को चाहिँ दलितहरू पनि आफ्नो दममा आफ्नो खुट्टामा उभिएर यो सिंहदरबारसँग आँखा जुदाउन सक्छन् भन्ने कुराको सन्देश दिनुपर्ने थियो हामीले।
तपाईँले दलितलाई खै भन्दै गर्दा तपाईँको कन्सेप्टमा चाहिँ कसरी चाहिँ यो कुरा आयो, दलितलाई खै भन्ने शब्द चाहिँ तपाईँको कन्सेप्टमा कसरी आयो?
म तपाईँलाई आज अलिकता तपाईँसँग यो कुरा तपाईँले खोल्दै गर्दाखेरि अलिकता भनौँ, दलितलाई खै भन्ने दुईटा शब्द छ, एउटा दलितलाई एउटा खै भन्ने दुईटा शब्दको पछाडि एउटा क्वेसन मार्क छ। दलितलाई खै भनेर दुई शब्द लेख्नलाई मलाई कम्तीमा 6 महिना लाग्यो होइन। मैले यो सबै कुरालाई यसो हेरेँ र आम मान्छेको मनमा मुखमा एउटा यस्तो मजबुत नारा झुन्डियोस् वा आम मान्छेले एकचोटि यो नाराभित्र चाहिँ आफ्नो प्रतिनिधित्व वा आफ्नो हक अधिकार सुरक्षित छ भन्ने कुराको चाहिँ एउटा यस्तो नाराको म चाहिँ खोजीमा थिएँ। त्यो नारा चाहिँ एउटा यो आन्दोलनको एउटा चापी बनोस्, त्यसले द्वार खोल्न बित्तिकै भित्र चाहिँ सबै सिस्टमहरू चाहिँ अन हुन सक्ने। दलितलाई खै भन्न बित्तिकै पहुँच खै, प्रतिनिधित्व खै, अधिकार खै, हिजोको अपमानमा सम्मान दिन्छौँ भनेका कुरा खै, देखेका कुरा दिन्छौँ भनेका खै, लेखेका कुरा दिन्छौँ भनेका खै, समग्र अवसरभित्र दलितहरूलाई समावेश गर्छौँ भनेका कुरा खै, काङ्ग्रेसले दिन्छु भनेका खै, एमाले दिन्छु भनेका खै, माओवादीले दिन्छु भनेका खै, आर्मीमा खै, प्रहरीमा खै, निजामती सेवाहरूमा खै, समग्र समाजभित्रको सम्मान खै, अवसर खै, पहुँच खै, प्रतिनिधित्व खै, यिनै कुराहरू खै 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 भन्दाखेरि ए यो खै भन्ने बेला आएछ अब, है, खै भनेर सोध्नुपर्ने बेला भएछ। त्यसो भए मैले एउटा सडकबाट यस्तो आन्दोलन एउटा चाहिँ नारा लाग्नुपर्छ, त्यो नारा चाहिँ सबैभित्र गुन्जिनुपर्छ। अहिले राज्यको प्रत्येक दलितहरूको भित्र एउटै मात्र नारा गुन्जिएको छ, तलको वडा कार्यालयदेखि माथिका सिंहदरबारभित्र दलितलाई खै भनेर सबैले डन्डा पल्टाइरहेको छ। सबैले सोध्छ अहिले आर्मीभित्र दलितलाई खै, अवसर खै, मिसन जाने कुरा खै, बढुवा जाने दिने कुरा खै, यहाँका भर्ना प्रक्रियाहरूको यहाँको अवसर खै, प्रत्येक कुरामा अहिले दलितहरूले यो प्रश्न चाहिँ सोधिरहेछ अहिले कुरा। त्यसैले यो 45 दिन सडकमा उभिँदै गर्दा यहाँका मिडियाले सबैभन्दा बढी चाहिँ हामीलाई साथ दिए। आज तपाईँको र तपाईँको प्रिय मिडिया मार्फत मैले सबैजनालाई म यहाँबाट हात जोडेर म धन्यवाद दिनुपर्छ। कोरोनाको सङ्कटको बिचमा नवराजहरूलाई मारेर भेरी नदीमा बगाउँदै गर्दा काठमाडौँबाट यस्तै मिडिया सञ्चालन गरेका तपाईँहरू त्यो बर्सातको समयमा एउटा प्लास्टिक ओढेर ढोका झोला बोकेर काठमाडौँबाट भेरी नदीसम्म त्यो खिच्न नपुग्दिएको भए नवराजहरूलाई न्याय हुन्थेन। त्यसैले गर्दाखेरि 45 दिनको काठमाडौँको आन्दोलन वा पछिल्लो समय दलितको आन्दोलनलाई नेपालको मिडियाले पछिल्लो यो पढे लेखेर आएको पछिल्लो यो मजबुत मिडियाले, अपग्रेडेड मिडियाहरूले जसरी बुझेको छ, यसको लागि म सबै मिडियाकर्मी साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडियाले सँगसँगै यहाँको गैर दलितले पनि यो आन्दोलनलाई साथ दिएको छ। जात मिल्थेन भने छोरी नदिएको भए हुन्थ्यो, तर नवराजहरूको हत्या गलत थियो, यो दलितहरूलाई गरिएको अपमान चाहिँ गलत छ भन्ने पछिल्लो पुस्ताले जे बुझेर चाहिँ अहिलेको यो पुस्ताले चाहिँ यो आन्दोलनलाई सघाउ पुर्याएको छ। सबै गैर दलितहरूले चाहिँ लाई पनि हामी हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छौँ। त्यसैले तपाईँले भनेको जस्तो दलितलाई खै भनेको कुराले कतिको सार्थकता पाइयो वा उसको अर्थ के थियो भन्ने कुराको एउटै मात्र हो यसको अर्थ। समग्र व्यवस्थाभित्र दलितहरूको अवस्था के हो खै भनेर सोध्न खोजिएको कुरा हो यो।
यहाँले चाहिँ त्यो भन्दै गर्दा कतिपय बाहिर के पनि छ भने खगेन्द्र सुनार कतैबाट चाहिँ परिचालित त छैन भन्ने एउटा चाहिँ क्वेसन मार्क पनि यहाँले चाहिँ छ नि, यहाँले त्यस विषयमा के भन्न चाहनुहुन्छ?
म परिचालित छु, म परिचालित पात्र हुँ, म परिचालित भएरै आएको हुँ। म कसैले परिचालन नगरेको भए ममा यति ठुलो चाहिँ यो लड्ने एउटा इच्छा शक्ति आउँदैन। म नवराजको आत्माहरूबाट परिचालित मान्छे हुँ, म सेते दमाईको आत्माहरूबाट परिचालित मान्छे हुँ, काभ्रेको अजित मिजारको लास जहाँ सुताइएको छ तिनको आत्माबाट परिचालित मान्छे हुँ। नवराजको लास नदेखेको भए म भित्र यो विद्रोह जाग्थेन। नवराजको रगतबाट हामी जन्मिएको हौँ। नवराज मरेपछि हाम्रो जन्म भएको, नवराजको मृत्युबाट हाम्रो जन्म भएको। भाइको हत्या सहन नसकेर हामी आन्दोलनमा आएको, आमाको बलात्कार देख्न नसकेर हामी आन्दोलनमा आएको, सेतो दमाईहरूको हत्या देख्न नसकेर हामी चाहिँ यो आन्दोलनमा आएको। आमामाथिको बलात्कारका विरुद्धमा बोल्नलाई पनि कसैले भाडा दिएर काठमाडौँ पठाउनुपर्छ तपाईँलाई? तपाईँको छोरीमाथिको बलात्कारका विरुद्धमा न्यायको पक्षमा बोल्नलाई कसैले स्पोन्सर गरिदिएपछि तपाईँ बोल्ने भन्ने हुन्छ है? भाइको हत्याको विरुद्धमा बोल्नलाई कसले स्पोन्सर गरिदिनुपर्छ तपाईँले है? त्यसैले ठिक छ भन्ने साथीहरूलाई त्यो छुट छ, त्यो परिचालनको सन्दर्भमा बजारका टिका टिप्पणी गर्ने कुरामा, राजनीतिक कुरामा भन्ने कुरा ठिक छ। तर एउटै कुरा मात्र के हो भने दलितहरूको जे मुद्दा पछिल्लो समय सडकबाट उठेको छ यो परिचालित हुने मुद्दा होइन। म तपाईँलाई अर्को कुरा पनि भनिदिउँ, अझै क्लियर हुने कुरा। परिचालित हुनको लागि कसै न कसैले त्यसको चाहिँ पक्षमा चाहिँ बोलिदिनु पर्ने होला होइन, कोही न कोही त त्यो पक्षबाट बोल्नु पर्यो। तपाईँलाई मैले 1 रुपियाँ दिन्छु भने तपाईँले त मेरो पक्षको कुरा गर्नु पर्यो नि। 45 दिनको सडकको आन्दोलन होस् वा तपाईँहरू जस्ता हजारौँ मिडियाकर्मी साथीहरूसँग मैले गरेको आजसम्मको एउटा मात्र अन्तर्वार्ता, म कुन धर्मको पक्षमा छु वा कुन धर्मको विपक्षमा छु, म कुन पार्टीको पक्षमा छु वा कुन पार्टीको विपक्षमा छु, म बाहुनको टुप्पी काट्ने र अर्कोको चाहिँ टाउकोमा बोक्ने म कुनै पनि अभियानको नेतृत्व गरिरहेको छैन। म पक्षपाती मान्छे होइन, म कुनै एन्टी मुभमेन्ट गरिरहेको मान्छे होइन। म पाउनुपर्छ, दलितले पाउनुपर्छ भन्ने मुद्दामा छु, अरूलाई धपाउनुपर्छ भन्ने मुद्दामा छैन। तपाईँले भनेको जस्तो बजारमा उठ्ने प्रश्नमा चाहिँ तपाईँ परिचालित हो भन्दै गर्दा कसै न कसैको मुद्दा त मैले उठाउनु पर्थ्यो नि। मेरो आन्दोलनबाट कसको मुद्दा उठेको छ? म त दलितको मात्रै मुद्दा उठाएको छु। र बजारमा गएर जे जे मन लाग्छ बोल्नु भनेर तपाईँलाई कसले पैसा दिएर पठाउँछ? तपाईँलाई कसैले पैसा दिइसकेपछि त त्यो मुद्दामा बोल्नु पऱ्यो नि। तपाईँ मेरो प्रत्येक अहिले पनि तपाईँसँग मैले गरिरहेको प्रत्येक बहसमा तपाईँ कसको गन्ध पाउनुहुन्छ तपाईँले भन्न सक्नुहुन्छ। त्यसैले गर्दा मैले फेरि पनि भने, म भाइको हत्या र बहिनीको बलात्कार देख्न नसकेर आमामाथिको बलात्कार र बाउमाथिको बर्बर पीडा देख्न नसकेर अहिले गर्भमा हुर्किँदै गरेको दलितको बच्चा, अहिले काखमा हुर्किँदै गरेको दलितको बच्चीलाई भोलि पनि यही खालको समाज चाहिँ देख्न नपरोस् भन्नुको लागि म अहोरात्र खटेको हो। प्रश्न र कमेन्टहरू त गर्न पाइन्छ, स्वतन्त्र
केही युवाहरूले यसै भन्दै गर्दा केही युवाहरूको चाहिँ प्रश्न के पनि छ भन्दाखेरि खगेन्द्र सुनार पनि अन्य जस्तो अहिले चाहिँ राज्यको अब दमन यहाँले चाहिँ थाहा छँदैछ, खगेन्द्र सुनार पनि माथि सत्तामा सत्ताको चाहिँ भोगी हो, भोलि चाहिँ सत्तामा गइसकेपछि एउटा सिट पाइसकेपछि खगेन्द्र सुनार पनि अन्तत त्यस्तै हो भन्ने खालको चाहिँ अब बाहिर चाहिँ केही युवाहरूमा चाहिँ निराशा छ। यसले चाहिँ यहाँले चाहिँ कसरी चाहिँ बुझ्नुहुन्छ?
होइन। तपाईँले भनेको जस्तो हिजोको परम्परागत आन्दोलनहरूलाई हामीले हेरेर आयौँ भने यी सबै कुरा त्यहीँ गएर टुङ्गिएको छ। काङ्ग्रेसमा लागेको दलितहरू एउटा सपना बोकेर हिँडे, काङ्ग्रेसले त्यहीँ एउटा ठाउँमा लगेर छोडिदियो, माओवादीले लग्यो एउटा ठाउँमा लगेर छोडिदियो, एमाले लगिदियो एउटा ठाउँमा लगेर छोड्यो। त्यति मात्र होइन, कतिपय दलितले पनि दलितको आन्दोलनहरूलाई बदनाम गरेको अवस्था छ। आफ्नो मकसद पुरा नहुने बेलासम्म आन्दोलन उठाउने, जनता उठाउने र एउटा ठाउँमा पुगिसकेपछि जनता छोडेर जाने कुरा चाहिँ एउटा ठाउँमा छ। त्यसैले हिजो जाजरकोटको भेरी नदीको किनारबाट अहिले काठमाडौँको माइतीघर मण्डलासम्म हजारौँ मान्छेका बीचमा गरिएको आन्दोलनको भित्रलाई एकचोटि फर्काएर हेर्नुभयो भने हामीले कोही कतै गल्ती गरेका छौँ भन्ने मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, हामी जतिको जिब्रो फड्केको मान्छेलाई बजारको चलनचल्तीको राजनीतिमा नेता बन्नलाई गाह्रो चाहिँ होइन, तर बहिनीको लासमाथि बसेर, बहिनीको बलात्कारमाथि बसेर, भाइको चियानमाथि बसेर यो झन्डा ओढ्ने ठाउँ, यो कात्रो ओढ्ने बेलामा झन्डा ओढेर चाहिँ हामीलाई राजनीति गर्नु चाहिँ छैन। तपाईँले भनेको जस्तो त्यो ठिक छ, स्वाभाविक रूपमा मान्छेलाई कमेन्ट गर्न पाइन्छ, तर पछिल्लो समय हामीले सडकमा जे गऱ्यौँ हामी कसैको मुनि छिरेर गरेनौँ, आफ्नो आत्मसम्मानको लडाइँ हो यो भन्ने एउटा कुरालाई कमेन्ट गर्ने कुरालाई स्वतन्त्र छ, त्यो त गर्न पाइन्छ, त्यो शङ्का पनि गर्न पाइन्छ। जति जोगी आए काने चिरिएका भनेको जस्तो स्वभावले झन् यो त सन्यास लिएर हिँडेको जोगी रहेछ भन्ने मान्छेलाई यो पनि त्यही जोगी हो कि यसलाई पनि आफ्नो मकसद पुरा नभइकन भयो हुन बित्तिकै यसले पनि मुद्दालाई एक ठाउँमा छोडेर जान्छ। म एउटै मात्र अवस्थामा चाहिँ मुद्दा छोडिदिन सक्छु, एउटा मात्र दलितलाई एउटा मात्र सिट दिनुहोस्, प्रधानमन्त्रीको सिट एकचोटि एउटा दलितलाई दिनुहुन्छ भने आन्दोलन हामी सबै छोडिदिन्छौँ। एउटा मात्र सिट दिनुहोस्, त्यो एकचोटि मात्र दिनुहोस्, त्यो प्रधानमन्त्रीको एउटा सिट एकचोटि दलितलाई दिनुहोस्, अरू बाँकी सब तपाईँहरू लैजानुहोस्, देश तपाईँहरू लैजानुहोस्, तर प्रधानमन्त्रीको एउटा सिट एकचोटिलाई दलितलाई दिनुहोस्। एक सिट पायो भने चाहिँ छोडिदिन्छौँ फेरि हामी, त्यो सिट भनेको प्रधानमन्त्रीको सिट हुन्छ होइन। त्यसले गर्दा कमेन्ट गर्न चाहिँ पाइन्छ, तर आन्दोलन हिजोको जस्तो चाहिँ परम्परागत ढङ्गको आन्दोलन हुँदैन। परम्परागत ढङ्गको आन्दोलन हुन्थ्यो भने यो उचाइ पनि यो दलित आन्दोलनले लिन्थेन। त्यही मान्छेहरूले दलितहरू अवसर पाएपछि बिक्छन्, एकचोटा मासुमा बिक्छन् भन्दाखेरि, एकचोटा एक मुठी चाहिँ रक्सीमा बिक्छन् भन्दा अघि तपाईँले आउँदा आउँदै सर चिया खाउँ भन्नुभयो, मैले खान्न भने, म माछा मासु जहाँ डक्सी चियासम्म, किन भन्दा दलितमाथिको जे आरोप लागेको छ यो कुरालाई छोड्नुपर्छ भनेर हिँडेको हामी होइन। जे कुराले हामीलाई पछाडि पार्यो भनेर आरोप लागेको छ यो कुरा छोड्नुपर्छ। त्यस्तै आरोप चाहिँ दलितहरूलाई यति दिए भने हुन्छ भन्ने थियो, यति दिँदैमा चाहिँ हामी चुप लाग्दैनौँ भनेर चाहिँ देखाउनु पर्नेछ र त्यसको लागि पनि नखाएर नसुतेर लड्नु पर्नेछ।
जस्तो कि खगेन्द्रजी, यो राज्यले नै दलित भनेर चाहिँ माथिबाट विभेद गरेको छ, दलित कोटा आरक्षण दिएको छ, अनि माथिबाट चाहिँ आरक्षण पनि खाइरहने, कोटा दलित कोटा पनि ल्याइराख्ने, अनि तपाईँ चाहिँ दलितले खोइ भन्ने चाहिँ अब तपाईँ आफै चाहिँ अब सडकमा चाहिँ आन्दोलनमा उत्रिनु भएको छ, अनि राज्यले पनि माथिबाट चाहिँ अब त्यो दलित कोटा भनेर चाहिँ माथिबाट छुट्याइएको छ, अनि यसले चाहिँ त कसरी ल्याउनुहुन्छ तपाईँले?
ठिक हो, तपाईँले भनेको जस्तो अहिले तपाईँले सोध्न खोजेको प्रश्न अझ स्पष्ट प्रश्न के हो भने कोटा पनि खाइरहने अनि दलितका कुरा पनि उठाइरहने, अवसर पनि लिइरहने भन्ने खालको हुन्छ। एकचोटि फर्काएर हेरौँ नेपालको इतिहास, सरस्वती हेरौँ। अहिले यहीँबाट हेर्दाखेरि त उस्तै उस्तै जस्तो पनि देखिला, यो पनि बोलेको छ म पनि बोलेको छु भने जस्तो। अलि माथि रुखको टुप्पामा चढेर, अलि माथि घरको धुरीमै चढेर माथि स्पेसमा नै पुग्नु पर्दैन, यहीँ माथिबाट हेऱ्यौँ भने नेपालको इतिहासमा कतिजना दलित प्रधानमन्त्री बने, नेपालको इतिहासमा कतिजना दलित उप प्रधानमन्त्री बने, कतिजना राष्ट्रपति बने, कतिजना उपराष्ट्रपति बने, कतिजना सेनाको चिफ बने, कतिजना प्रहरीको चिफ बने, कतिजना प्रहरी के अरे सशस्त्रको चिफ बने, कतिजना दलित कतिवटा मन्दिरको पुजारी बने, कतिजना दलित डिआइजी बने, कतिजना दलित गभर्नर बने, कतिजना दलितले यो समग्र सिस्टमको नेतृत्व गरे। आजको अवस्थामा कतिजना दलित मुख्यमन्त्री छन्, कतिजना दलित मन्त्री छन्। तपाईँ र म सिंहदरबारको 50 मिटरको दूरीमा हुँदै गर्दा बाहिर निस्केर पारिपट्टि हेर्दा सिंहदरबार देखिने ठाउँमा आजको समयमा लोकतन्त्र बनेको, गणतन्त्र बनेको, सुधारिएको संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था, हाइब्रिड जातको, विकासी जातको व्यवस्था हो नि त लोकतन्त्र बनाएको त। यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाभित्र एकजना दलित आजको क्याबिनेटमा बस्न पाउँदैन। के लग्यो दलित? फर्काएर हेरौँ एकचोटि, ढड्डा निकालौँ यहाँ, हेरौँ आजको मितिमा 14% जनसङ्ख्यामा रहेका दलित, यो समाजको सबैभन्दा पितमा रहेका दलितले कति लगे, तिमीले कति लगेका छौ? हामीले बढी खाएका छौँ, पेट चिरेर दिन तयार छौँ, तर तिमीले दिएको लगेको कुरा, तिमीले शोषण गरेको कुरा चाहिँ फिर्ता गर्न तयार छ राज्य, त्यो समाज फिर्ता गर्न तयार छ।
हेरौँ एकचोटि यसको ब्लु प्रिन्ट निकालेर बाहिर टेबलमा राखेर हेरौँ, तिमीले कति लग्यो हामीले कति लग्यौँ। 5-7% सङ्ख्यामा रहेका एउटा निश्चित बाहुनहरूले चाहिँ सारा 98 100% चाहिँ सारा चाहिँ त्यो वर्षौँदेखि चाहिँ चुसेर लुटेर फ्रुटी चुस्या जसरी स्ट्र हालेर यिनका रगत पसिना चाहिँ यसरी चुसेर सिस्टमबाट चाहिँ बिजुली चाहिँ तारबाट सिस्टमबाट चुसेर चाहिँ खाने। आज एउटा दलित खै भनेको अब कुरालाई ल्याउँदाखेरि चाहिँ यो सारा दलित मात्र खाएन, दलितले कहाँनिर खाए मलाई एउटा 77 जिल्लाको सदरमुकाममा एउटा दलितको घर देखाउनुहोस्, मलाई कहाँनिर छ त्यहाँ? दुईटा सुनारको घर बाहेक अर्को दलितको घर देखाउनुहोस्। लाल पूर्जा भएका दलित आजको मितिमा तपाईँले यो लगे भन्दै गर्दाखेरि 90% दलितसँग लाल पूर्जा छैन, 50% भन्दा बढी दलितहरू शिक्षाभन्दा बाहिर उसमा छन्। दलितहरूसँग घर छैन आजको समयमा, बस्ने एउटा चाहिँ आवास छैन, जग्गा छैन, जमिन छैन, रोजगारी छैन, स्वास्थ्य शिक्षाका कुराहरूको दलितहरूले कुन नरकीय जिन्दगी बिताइरहेका छन् आजको समयमा। दलितहरूको बच्चाहरू तपाईँको एक कक्षामा 100 जना विद्यार्थी भर्ना हुन्छ भने 10 क्लासमा पुग्दा 20 जना आउँछ, प्लस 2मा जाँदा एकजना पनि दलितहरू भेटिँदैन। कहाँ छन् दलितहरू आज? समुद्रमा माछा पालन गरे जस्तो दुई चारवटा त्यो भुरा लगेर छोडिदियो, सक्यो। दलितमा एउटा सदस्य दियो, समग्र व्यवस्थाभित्र भयो दलितको प्रतिनिधित्व। आज कर्मै हारा भनेको कर्मैले ठगेर इतिहासदेखि हजारौँ वर्षदेखि ठगेर बसेका दलितलाई आज काङ्ग्रेस, एमाले, माओवादी जस्ता अपग्रेडेड क्रान्तिबाट आएका पार्टीहरूले पनि त्यो दलितलाई तह लगाउने, यत्रो राज्य संयन्त्र लाउने भन्ने हुन्छ सर आजको समयमा। माओवादीको हिजोको काङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेनासम्म बसेर कसले लडिदिएको माओवादी जनमुक्ति? पहिलो एक नम्बरमा दलितले लड्यो, दुई नम्बरमा रुकुम रोल्पाका चाहिँ जनजातिहरूले लड्या होइन। यहीँका गुरुङ मगर राई लिम्बू तामाङहरूले यही कामी दामाङ सार्कीहरूले नलड्या भए माओवादी जनयुद्ध त्यहाँ पुग्थ्यो सर। माओवादी जनयुद्ध कसले फर्काउने एकचोटि ढड्डा पेरिस डाँडामा बसौँ, माओवादीमा कसले बढी रगत बगाएको छ? यहाँका दलित र जनजातिले लड्दै यति भएको हो। कसले लड्या छ भने आर्मी बनेर जनजातिहरू लडे, को लड्यो? यही दलित जनजाति लड्या होइन। कति ठाउँमा लडे? केपी ओलीका पुस्ता कति ठाउँमा लडे, हाम्रा पुस्ता कति ठाउँमा लडे? फर्काउँ न ढड्डा फर्काउँ आज। अनि केपी ओलीका पुस्ताले कति खाए, हाम्रा पुस्ताले कति खाए, फर्काउँ एकचोटि ढड्डा। इतिहासमा त्याग, तपस्या, बलिदान र योगदान कमजोर छ भने हामी बलिदान गर्न तयार भएर आएका छौँ। कति पोका रगत चाहिन्छ, कति डोका रगत चाहिन्छ, किडनी चाहिन्छ, कलेजो चाहिन्छ, केपी ओलीलाई हामी दिन तयार छौँ। होइन, इतिहासमा बलिदान तिम्रो भन्दा बढी हाम्रो थियो भने थोक गनेर लगाएर गनगने गनेर चियान उत्खनन गरेर भए पनि लिने हो सर। फेरि मान्छेले हामीलाई माग्न आएको भन्दा हामी माग्न आएको, अस्ति कतिपय साथी भन्नु तपाईँ माग के हो भन्दा हामी माग्न आएको होइन, लिने कुरा हो यो, हामी लिन आएको हो। त्यसैले तपाईँले भनेको जस्तो हिजोको जस्तो एकछिनमा यति दुनामा टपरीमा ग्लासमा दियो भने यिनीहरू चाहिँ चुप लागेर जान्छन् भने यो जाने विषय होइन। सिंहदरबारसँग आँखा जुदाउने हो कि लास फर्किन्छ घरमा, कि एउटा आस जागेर आउँछ होइन। यति सजिलै चाहिँ यो एकछिनलाई लिनलाई, एकछिनलाई बोलिहालौँ, एकछिनलाई नेता बनिहालौँ भनेर एकछिन हिँडिया होइन। एकछिन चाहिँ भनिहालौँ नि त, दुई चारवटा चाहिँ हामी पनि देख्यौँ बजारमा यसो हिरो बनिदिइहालौँ न, एकछिनलाई हिरो बन्नलाई चाहिँ गरे होइन। अस्ति साथीहरूले यसो म अब यो आज छलफलको उसमा हुँदै गर्दाखेरि मलाई साथीहरूले यसो भन्नु, यसो जिस्काएर पनि भन्नुहुन्थ्यो, तपाईँलाई नेल लगाएको चाहिँ कस्तो राम्रो देखिन्छ होइन। मैले साथीहरूलाई भने एक दिन नेल लाउनुपर्छ भनेर बाल पाले 2 वर्ष भयो मैले होइन। एक दिन नेल लाउनुपर्छ, नेल लगाउँदाखेरि सुहाउने हुनुपर्छ भनेको नेलै लाउनलाई पनि म 2 वर्षदेखि एउटा चाहिँ तयारी गरिरहेको थिएँ। अब अर्को आन्दोलनको म अहिलेदेखि तयारी गरिरहेको छु होइन, यो मजबुत आन्दोलनको। त्यसैले यो रहरले गरेको विषयहरू होइन। एकछिन अलि परपट्टि पुगिसकेपछि आन्दोलन पुरा भएको भए फेरि नाइट बस चढेर दैले फर्किहाल्थ्यो भन्ने अवस्थामा चाहिँ आएको होइन। एउटा इतिहासको पान्ना नै फर्काउने गरी चाहिँ एउटा इतिहास मजबुत एउटा इतिहास निर्माण गर्ने सन्दर्भमा हिँडेको हामी
तपाईँको आन्दोलन 84सम्म सीमित हो कि त्यो तपाईँको चाहिँ त्यो आन्दोलन अझै चाहिँ अगाडि जान्छ?
होइन। 84मै दलितहरू प्रधानमन्त्री मैले अघि नै भनिहालेँ। हेर्नुहोस् अहिले यो के हो भने म तपाईँलाई फेरि पनि भनौँ, म एउटा सपना बोकेर काठमाडौँ पत्रकारितामा एउटा सपना बोकेर हिँडेको मान्छे हुँ। म रेडियो टेलिभिजनको एउटा कर्म गरेर आएको म पत्रकार हुँ एउटा होइन। एउटा सपना बोकेर काठमाडौँ हिँडेको एउटा पत्रकार आज तपाईँ क्यामेरा खिचिरहनु भएको छ, म पाखुरा खिचिरहेको छु। हिजो क्यामेरा खिच्दै गरेको एउटा पत्रकार क्यामेरा भुइँमा राखेर पाखुरा खिच्नुपर्ने अवस्थाको सिर्जना चाहिँ यो समाजले गरेको। मलाई पनि यो रहरले होइन, म तपाईँलाई साँच्चै भन्दाखेरि आज हामी यहाँ 3 जना बसेर यो रेकर्ड गरिरहेछौँ। मलाई यस्तो मुखबाट चाहिँ मलाई यसरी चाहिँ केपी ओलीलाई गाली गर्ने, यो समाजलाई गाली गर्ने, यो बारेमा सकभर बोल्नै नपरे भए हुन्थ्यो। अमेरिका आजको समयमा के विषयमा छलफल गर्दैछ, भारत के विषयमा छलफल गर्दैछ, चाइना के विषयमा छलफल गर्दैछ। मोबाइल चाहिँ आइफोन 16 खेलाउने हामी, क्यामेरा चाहिँ फोके खेलाउने हामी, तर दिमाग चाहिँ हामीले कहाँ राखेर हिँडेका छौँ? अहिले दलितलाई भित्र छिर्न दिने कि नदिने, यो चाहिँ हामी हो, म चाहिँ ठुलो जात हो भन्ने कुरा यो खालको चाहिँ कहिलेसम्म रहने? त्यसैले तपाईँले भनेको जस्तो 84मै दलितहरू प्रधानमन्त्री बन्न सक्ने गरी आउँछन् भने 84को 1 गतेबाट त हामी अर्को काम गरौँला के अरे। हामीलाई पनि यो लड्दै हिँड्न, भिड्दै हिँड्न, यो कुपिन्नको टाउको ठुलो भयो धेरै भयो कहाँ फुटालौँ भनेर हिँड्या त होइन।
तपाईँको पनि जिन्दगी हो, हाम्रो पनि जिन्दगी हो। काठमाडौँमा अहिले यहाँका गैर दलितहरूले कुन जिन्दगी बिताइरहेछन्? 5 स्टार होटलमा बसेर पिज्जा खाइरहेछन्। तर दलितहरू दसैँमा चाहिँ टिका लाउने चाहिँ एउटा चाहिँ चामल अक्षता बनाउने चामल लिनलाई भारत पुगेका छन्। अहिले भर्खर मात्र मुम्बईमा भएको चाहिँ तपाईँको रेल दुर्घटनामा म तपाईँले यही हेर्दै थिएँ, अहिले भर्खर 11 जना मान्छे मऱ्यो, नेपालीहरू 7-8 जना मर्दै गर्दा सारा दलित मात्रै मरेका छन्। विक नेपाली फलानु यो भनेको छ। 8 जना मान्छे मर्दा 1 जना गैर दलित मरेको छ, 7 जना दलित मरेको छ। भारतको गल्ली गल्लीमा दलितहरू चाहिँ यो ढङ्गबाट चाहिँ गर्नुपर्ने अवस्था छ। त्यसैले तपाईँले भनेको जस्तो अब यो चितवनमा काठमाडौँमा घडेरी किने जस्तो यतिसम्म जान्छ आन्दोलन, यहाँनिरसम्म भनेर नापेर गर्ने कुरा छैन। परिस्थितिको निर्माण हुने बेलासम्म हामी आन्दोलनको मैदानमा त हुन्छौँ नै, तर आन्दोलन रहरको विषय चाहिँ होइन। परिस्थितिको निर्माण हुँदै गर्दा एउटा न एउटा तपाईँले अघि सङ्केत गर्न खोजेको जस्तो 84 आउँदा आउँदै चाहिँ केही न केही चाहिँ देखिने खालको आन्दोलनहरू चाहिँ सडकमा आउँछ र यो तपाईँले भनेको जस्तो रहरले गरिएको विषय होइन। हामीलाई त यो सबै कुराहरूमा सरकार चाहिँ फ्लेक्सिबल भइदिएको भए, केपी ओली जस्ता तानाशाह अपराधमा संलग्न भएका मानिसहरूले चाहिँ कम्तीमा सद्बुद्धि पलाएर यिनका पनि योगदान छ है भन्ने कुरालाई चाहिँ स्वीकार दिएको भए चाहिँ हामीलाई पनि यो रहरको विषय होइन। म पनि मेरो रेडियो टेलिभिजनको कर्ममा फर्किएर म पनि आफ्नो कर्मलाई निरन्तरता दिन चाहन्थेँ, तर परिस्थितिले हामीलाई यता धकेलेपछि अब यो कर्ममा पनि हामी फिट हुनुपर्छ भन्ने तयारीका साथ हो। त्यसैले यतिसम्म भन्ने छैन।
तपाईँले आन्दोलन गरिरहँदा आन्दोलनको चाहिँ सुरुवात चाहिँ तपाईँ काठमाडौँबाट गर्नुभयो होइन? काठमाडौँ गरिसकेपछि तपाईँ चाहिँ 45 दिन पछाडि फेरि तपाईँ चाहिँ सुदूरपश्चिम फर्किनु भयो। सुदूरपश्चिमको तपाईँ यहाँबाट काठमाडौँदेखि चाहिँ सुदूरपश्चिम फर्किँदै गर्दा त्यहाँको चाहिँ रेस्पोन्स कस्तो पाउनुभयो?
होइन। आम जनताहरूलाई तिर्खाएर बसेका मान्छेलाई पानी खान्छस् भने पानी देख्दा मात्रै पनि चाहिँ बोटमुख एउटा चाहिँ रसाएर आउँछ भने अपमानले थिचिएर बसेका दलितहरू चाहिँ एउटा उत्साहका साथ चाहिँ अब नयाँ खालको लडाइँहरू लड्नुपर्छ भन्नेमा छन् होइन। तपाईँले भनेको जस्तो आम मान्छेको रिप्लाई के छ? तपाईँले बनाउनु भएको यही भिडियोको तल हेर्नुहोस्, रिप्लाई के आइरहेको छ, यहीका कमेन्टहरूमा हेर्नुहोस् रिप्लाई के आइरहेको छ। हजारौँ वर्षदेखि अन्याय र अत्याचारको थिचोमिचोमा रहेका दलितहरू, हजारौँ वर्षदेखि अपमान र घृणा र पीडा सहेर बसेका दलितहरू चाहिँ अलिकता मात्रै पनि शीतल आउँदाखेरि चाहिँ आफूलाई चाहिँ त्यो खालको राहत महसुस गर्ने कुरा त त्यो स्वाभाविक हो। त्यसैले नै दलितहरू काङ्ग्रेसमा सबैभन्दा बढी दलित, म तपाईँलाई फेरि पनि भनौँ, काङ्ग्रेसको मुक्ति सेना दलित र यहाँका राई लिम्बू किराँती तामाङहरू यिनीहरूले लड्या हुन् के। काङ्ग्रेसको मुक्ति सेनाको नेतृत्व गर्ने सब जनजातिहरू थिए, सब दलित मात्रै थिए। काङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेनासम्म सबै दलित र जनजातिलाई लडिदिएर यी यहाँ पुगे आज यहाँ होइन। यो किन लडे भन्दाखेरि उनीहरूलाई भनियो यो पाइन्छ भाइ। रोल्पा र रुकुमका तपाईँका गाउँका चाहिँ गैर दलितहरूले त्यहाँका चाहिँ जनजातिहरूले त्यहाँका दलितहरूले किन बन्दुक पड्काउने कुरामा किन सबैभन्दा अग्र मोर्चामा चाहिँ आफूलाई विस्फोट गराउन तयार भयो भन्दा अपमान थियो। त्यो माओवादीले एउटा चाहिँ दुई चारजना अब त्यहाँका बाहुनहरूले आश देखाइदिए, गएर घचाघच लडेर मार्न दलितहरू तयार भए। तर त्यो माओवादी जनयुद्धमा लडेर टाउकोमा छर्रा बोकेर, शरीरमा गोली बोकेर, मनमा पीडा बोकेर हिजो भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबादका नारा लगाएका हिजोका लाल सेनाहरू आज त्यही भारतको दिल्लीमा 55 डिग्रीको तातोमा अर्काको भाडाको अटो रिक्सा चलाइरहेछ हिजोको लाल सेना। के हालतमा छ आजको दलित र जनजातिको हालत के छ आज होइन? त्यसैले गर्दाखेरि तपाईँले भनेको जस्तो आम मान्छेमा एउटा उत्साह चाहिँ छ। हिजोका ती मुक्ति सेनामा बसेर लडेका काङ्ग्रेसभित्रका बुढा दलितदेखि माओवादीमा लागेका दाई भेनाजुहरूदेखि अहिलेका हाम्रा पुस्ताका नयाँ युवाहरू चाहिँ अब एउटा केही परिवर्तनको चाहिँ मजबुत लडाइँ लड्नुपर्छ भन्नेमा छन् र त्यो आश पनि जागेको छ मान्छेमा र यसलाई एउटा परिणाममा पुर्याउनुको विकल्प पनि छैन फेरि।
तपाईँ पनि सुदूरपश्चिमको एउटा योद्धा, त्यस पछाडि तपाईँको चाहिँ हाम्रो अहिले वर्तमान सरकारमा अब चाहिँ रहेका हाम्रो शेरबहादुर देउपा पूर्व प्रधानमन्त्री, उहाँसँग तपाईँ चाहिँ कतिको चाहिँ अब समन्वय छ र उहाँले चाहिँ उहाँसँग तपाईँ चाहिँ कतिको चाहिँ सहयोग पाउनु भएको छ?
होइन, यस्तो छ, समग्रमा हेर्ने हो भने यो समग्रको अहिलेको व्यवस्था कोही पनि हामी मैत्री छ भएन होइन। मैले फेरि पनि यही भने, काङ्ग्रेसले सबैभन्दा बढी दलितलाई चुसेर खाएको छ, काङ्ग्रेसले सबैभन्दा बढी दलितलाई लुटेर खाएको छ, काङ्ग्रेसले सबैभन्दा बढी दलितलाई भजाएर खाएको छ। माओवादी एमाले जस्ता पार्टीले एकजना दुईजना दलितलाई पनि टिकट दिँदा यही 79को चुनावमा नेपाली काङ्ग्रेस मात्र एउटा त्यस्तो चुतियाहरूको पार्टी हो, एकजना दलितलाई यस्तो शब्द बोल्नु हुन्थ्यो हुँदैन मलाई थाहा छैन, तर यति अपराधीहरूको यस्तो त्यो यो काङ्ग्रेसहरूलाई यो चाहिँ यो सामन्तीहरूको यो नयाँ भर्सन हो कि यो नयाँ रूप हो, यो अपग्रेडेड रूप हो, यो हिजोका राजा राणाहरूको अपग्रेडेड रूप हो, यो विकासी जातको राणा, विकासी जातका यी चाहिँ तानाशाहहरू हुन् यिनीहरू।
माओवादी एमाले दुईजना दलितलाई पनि टिकट दिँदा यही काङ्ग्रेस हो, आज जिउँदैछ त्यो काङ्ग्रेस, यहीँ छ त्यो काङ्ग्रेस। त्यसका सभापति तपाईँले भनेको छ शेरबहादुर देउबा, दुईटा युवा नेता महामन्त्री द्वय अहिले पनि जिउँदैछन्, उनीहरू यहीँ छन् होइन। यही काङ्ग्रेस हो। एकजना दलितलाई काङ्ग्रेसले टिकट दिएन, घरभित्र छिर्न दिएन एकजना दलितलाई।
काङ्ग्रेसले त खगेन्द्र सुनार पनि काङ्ग्रेसबाट आएको हो, पहिले चाहिँ काङ्ग्रेसबाट राजनीति सुरु गरेको भन्दै थिए, यसमा के भन्नुहुन्छ?
म तपाईँलाई यही भने होइन, मान्छेले उसमा भने मैले भनेको आज मान्छे यो टेबलमा आउँदै गर्दा हामी हिँड्ने र च्याउ उम्रेको जस्तो उम्रेको होइन, कुनै न कुनै पृष्ठभूमिबाट मान्छे एउटा ठाउँमा आयो। काङ्ग्रेससँगको मेरो सम्बन्ध भनेको प्रेस युनियनको एउटा सम्बन्ध हो। म पत्रकार हुनुको नाताले कहीँ न कहीँ अब अहिले त्यो पनि पत्रकारिता पनि फेरि पार्टीकै कहीँ न कहीँ त जोडिएको छ, महासङ्घको सदस्यता लिनु पऱ्यो, कहीँ न कहीँबाट त लिन पऱ्यो, कहाँबाट लिन त फेरि?
लिनु पर्यो,
अब एउटा न एउटा ट्राभलबाट टिकट काटे जस्तो त्यो काङ्ग्रेसको ट्राभल परेछ त्यो उछटिएर होइन। भनेपछि अब त्यो हामी बुझेर यो सबै भएर पनि त्यहाँ भएको होइन। हाम्रो त्यो त्यति लामो हाम्रो काङ्ग्रेसप्रतिको त्यो म त्यो भएर नजिक भएर वा टाढा भएर भन्न खोजेको विषय होइन, समग्र होइन।
पार्टी सदस्य लिएको त होइन।
म तपाईँलाई यही भने काङ्ग्रेससँगको मेरो एउटा सम्बन्ध छैन भनेको मैले फेरि पनि भने काङ्ग्रेस हुनु भनेको अपराधी हुनु पनि होइन। फेरि हिजो माओवादी क्रान्तिमा लाग्नु भनेको कुनै गलत कर्ममा लागेको पनि होइन, एउटा क्रान्तिमा लागेको एउटा विचारमा राजनीतिमा अहिले पनि म जे गरिरहेको छु यो पनि राजनीति नै हो, एउटा सामाजिक एउटा राजनीति गर्नु गलत कुरा होइन अरे। त्यही राजनीतिको कर्मले नै मलाई आज यो बोल्ने एउटा चाहिँ दियो, सत्य कुरा त देखायो नि। त्यो काङ्ग्रेसभित्र बसेर मैले यसो हेर्दाखेरि चाहिँ त्यहाँभित्र छिरेर हेर्दा यिनीहरूबाट चाहिँ सम्भव छैन होइन। हिजो काङ्ग्रेसमा लागेर जिन्दगी गवाएका दलितहरू कति कुहिएर बसेका छन् काङ्ग्रेसभित्र। काङ्ग्रेसको जगमा यति दलित कुहिएर बसेका छ, यो काङ्ग्रेसले यति दलितलाई कुहाएर राखेको छ, यति दलितलाई रुवाएर राखेको छ, यति दलितलाई चाहिँ त्यो पिँध मुनि चाहिँ सडाएर राखेको छ, यति दलितको जिन्दगी बर्बाद गरिदिएको छ काङ्ग्रेसले। यो तपाईँले दोहोऱ्याइ तेह्र हाल्नुहोस् भाइ, काङ्ग्रेसले दलितको जिन्दगी यति बर्बाद पारिदिएको छ। त्यहाँभित्र लागेका महिला, त्यहाँभित्र लागेका हाम्रा आमा दिदीबहिनीहरू, त्यहाँभित्र लागेका हाम्रा दाइभाइहरू बाउहरूको जिन्दगी ध्वस्त पारेर राखेको छ काङ्ग्रेसले आजको समय। एकजना दलितलाई काङ्ग्रेसले ठाडो शिर गरेर हिँड्न दिएको छैन। एकजना दलितले राम्रोसँग सास फेर्न पाएका छैनन् काङ्ग्रेसभित्र आजको समयमा। लोकतान्त्रिक भनेको फेरि लोकतन्त्रको ठेक्का लिएर बसेको छ फेरि काङ्ग्रेसले। हामी जस्तो लोकतन्त्रको ठेकादार कोही पनि छैन भनेको छ। महामन्त्री द्वयसँग म अहिलेका गगन थापा र विश्वप्रकाशसँग म टुँडिखेलमा यही विषयमा छलफल गर्न चाहन्छु। यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय मञ्चमा छलफल गर्न चाहन्छु। मान्छेलाई दलित बनाउने, दलितलाई दास बनाउने, ती दासहरूलाई चाहिँ पार्टीभित्र अपहरण गरेर काङ्ग्रेसले अपहरण गरेर राखेको छ दलितलाई, दलितहरूलाई अपहरण गरेर राखेर अनि त्यसको चाहिँ म महामन्त्री हुँ भनेर चाहिँ फुइलाउन पाइन्छ बजारमा। अनि त्यसका फुइलाएर हिँडेर चाहिँ हुन्छ भोलि यो अवस्था ठिक छ, यो व्यवस्था ठिक छ, ठिक छ, बिक्छ, यो जान्छ, चल्छ, व्यवस्था रहन्छ होइन। दलितलाई यो ढङ्गबाट चाहिँ यति तल मैले फेरि पनि भने 7 सालभन्दा पहिलाबाट दलितलाई लुटेर चुसेर कसैले चाहिँ दास बनाएर लास बनाएर राखेको छ भने काङ्ग्रेसले दलितलाई दास बनाएर राखेको छ। एकजना दलितलाई छुस्स उठेर बोल्न दिन्न काङ्ग्रेसले, हुन्छ त्यो पार्टी लोकतान्त्रिक। एकजना दलितलाई मन्त्री बनाउनु, एकजना दलितलाई टिकट दिन्न, एकजना दलितलाई अवसर दिन्न, एकजना दलितलाई राजदूत बनाउँदैन, एकजना दलितलाई नेतृत्वको कहीँ पनि जान दिन्न हुन्छ। लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री हुने, छोरा उतापट्टिको राजदूत हुने, भतिजो यतापट्टिको मन्त्री हुने, सासू यतापट्टिको, एउटै घरमा एउटै थरमा एउटै कोठाभित्र एउटै ओछ्यानमा यता छामे प्रधानमन्त्री भेट्ने, यता छामे मन्त्री भेटिने, यता छामे राजदूत भेटिने, यस्तो पनि हुन्छ काङ्ग्रेस। अनि त्यो काङ्ग्रेसले फुइलाउने भन्ने हुन्छ होइन। अनि यो व्यवस्थामा अनि हामीले फेरि ए दाईको चाहिँ जन्मदिनको शुभकामना छ। आजको मितिमा दलितले शेरबहादुर देउबा र आरजु देउबाको 25औं वैवाहिक वर्षगाँठको हार्दिक मङ्गलमय शुभकामना छ भनेर दिएको सुहाउँछ दलितले। गगन दाईको जन्मदिनको जन्मोत्सवको बहुत बहुत शुभकामना छ भनेर दलितले शुभकामना दिएको सुहाउँछ कि सुहाउँदैन गगन थापाहरूलाई? सुहाउँछ आजको मितिमा? तपाईँको जन्मको बहुत बहुत लाख लाख शुभकामना छ भनेर बसिरहेको छ दलित। तपाईँको सफल कार्यकालको शुभकामना छ। दलितले यिनका सफल कार्यकालको शुभकामना दिएर बस्नु आजको समयमा सुहाउँछ? जसले हामीलाई लुट्यो, जसले हामीलाई चुस्यो, त्यसैको सफल कार्यकालको शुभकामना दिइरहेछौँ हामी, होइन? त्यसैको चाहिँ गुणगान गाएर बसेको छ दलित आजको समय। त सबै दलित हो भने केही दलित। त्यसैले अस्तिको असोजको 3 गते हामीले त्यही देखाउन खोजेको काठमाडौँमा। 2-4 जना दलितले तिमीलाई घेरेर राख्दैमा अब केही हुँदैन फेरि। एउटा ठुलो तबका चाहिँ धाराको त्यो टुटी बन्द गर्दैमा ड्रम भरिने बेलासम्म चाहिँ त्यो अडिन्छ। जब ड्रम भरियो भने माथि छतबाट उर्लिएर आउँछ अब पानी। त्यो 1000 लिटर चाहिँ त्यो काङ्ग्रेसमा अडिन्छ, होइन? 60 लाख दलितमा 1000 दलित चाहिँ त्यो काङ्ग्रेसभित्र अडिएला, बाँकी 59 लाख 99,000 दलित चाहिँ फेरि नयाँ ढङ्गबाट चाहिँ यसोबाट विद्रोहको तयारीमा हुन्छ। त्यसैले अहिले तपाईँले भनेको जस्तो अब यिनीहरूसँग के छ साइनो सम्बन्ध, विचारको कुरा हो, राजनीतिको कुरा हो, एजेन्डाका कुरा हो। हिजो प्रचण्डले एउटा एजेन्डा उठाए, दलितहरू त्यहाँ लगेर, तर कहाँ लगेर छोडिदिए आज? आज आफ्नै वरिपरिका मान्छेहरूभन्दा केपी ओलीले अस्तिको आन्दोलन हुँदै गर्दाखेरि आजको समयमा एकजना मान्छेले पनि माइतीघर मण्डलामा गएर फोटो खिच्यो, दलित आन्दोलन जिन्दाबाद भन्यो भने, नेल लाउने कुरा तेल लाउने कुरा गर्यो भने लोगो खोसेर कठालमा समातेर नाइट बस निकालेर चढाएर घर पठाउँछु भीमरावलाई जस्तो हुन। अहिले जसरी निकाल्यो भीमराव, उनी त भित्रभित्र ठुलो डन्डा लिएर बसेका छन्। एकजना दलितले म तपाईँलाई फेरि पनि भन्नु, केपी ओलीको अगाडि दलितहरू यसरी बस्नुपर्छ, एमाले भित्र दलितहरू यसरी बस्नुपर्छ। आजको समयमा एमाले भित्र दलितहरूले ठाडो शिर गरेर हिँड्न पाएका छैन, मुखको तातो बाफ फाल्न पाउँदैन मेरी, होइन। अनि यति भन्दै अनि फेरि कतिपय दलित साथीहरू चाहिँ ए हाम्रो बाको किन यस्तो, केपी ओली तिम्रो त्यो चाहिँ एमाले तिम्रा बाको मात्र होइन, केपी ओली बाको मात्र होइन, यो हाम्रो बाको पनि हो। अनि हाम्रो बा सेतो दमाईहरूलाई चाहिँ दिनकै मारिरहने, हाम्रा बा मार्दाखेरि आफ्ना बा मर्दाखेरि चाहिँ चुइक्क नबोल्ने, अनि केपी बालाई भन्दाखेरि चाहिँ ए कमरेड यसो भन्ने भनेर उफ्रिएर चाहिँ यो ढङ्गबाट आउने। माओवादीभित्र बसेका दलितहरूको हालत हेर्नु त क्रान्तिकारी भने होइन माओवादी शक्ति भनेको त विद्रोहीहरूको राजनीतिक चेतना भएका, बडा अग्रगामी चेतना भएका मानिसहरूको समूह होइन माओवादी। अन्याय र अत्याचारका विरुद्धमा आफ्नो जिन्दगी आहुति दिन तयार भएर बसेका मानिसहरूको समूह होइन माओवादी भनेको। तर आज माओवादीभित्रका दलितको हालत हेर्नुहोस् त, आज ओठ मुख सुकाएर बसेका छ दलित।
तर माओवादीको एजेन्डाले गर्दा नै अब चाहिँ अहिले धेरै युवाहरूले चाहिँ बोल्न पाएको छन् नि।
ठिक, म तपाईँलाई अझै अर्को मुद्दामा म भन्दिनँ, दलितको मुद्दामा यदि माओवादीले 52तिरै बन्दुक नपड्काइदिया भए अझै काङ्ग्रेस एमाले त दलितलाई त अहिले त दास बनाएर राखेका छन् भने अहिले उनीहरूले त यहाँ ब्रकल त्यो हुन्छ नि, त्यो उति बेला चाहिँ त्यो गोराहरूले कालाहरूलाई राखेको त्यो एउटा कुनै एउटा बेला थियो, त्यसरी राख्थेछ। माओवादीले एउटा बेलामा यति बन्दुक पड्काइदियो र यति चेतना आएको म यो मान्छु। फेरि माओवादीले 10 वर्ष बन्दुक नपड्काइदिएको भए दलितको जिब्रो यति फड्किन्थेन। यो समाजले त यसरी यहाँ अहिले मैले जो साङ्लो लगाएर मैले एउटा चाहिँ यसको प्रतिबिम्ब देखाउन खोजिरहेको छु, यसरी हातखुट्टामा नेल लगाएर शिर झुकाएर चाहिँ राखेका थिए। काङ्ग्रेस एमाले हिजोको अझ त्यो हिजोको चाहिँ राजा राणालाई देखाएर काङ्ग्रेस एमाले त झन् त्योभन्दा बढी गरेर राखेको थियो दलितलाई। माओवादीले बम पड्काएर यिनको सातो चाहिँ खाएको हो। फेरि त्यो बम पड्काउनेको नेतृत्व पनि फेरि यिनले दलितहरूले पड्का आउनु, फेरि बम पनि दलित किन उत्साहित भएर बम पड्काउनु गयो भने यी सामन्तीहरूका विरुद्धमा चाहिँ यिनका टुप्पी काट्ने हो कि घाँटी काट्ने हो, यिनलाई तह लगाउनुपर्छ। त्यो ठिक गरेको थियो। फेरि यो कुरामा त मैले फेरि पनि म कतिपय साथीहरूलाई यसो भन्छु, म 58 सालतिर मेरो दारी यत्रो हुन्थ्यो, मेरो जिब्रो यति फड्किया हुन्थ्यो भने म जस्तो विद्रोही माओवादी अर्को कोही हुन्थेन भन्ने मैले यो अहिले पनि म साथीहरूलाई यसो सेयर गर्छु। त्यो डेफिनेटली हो। त्यो अहिले आएर उसलाई कति व्यवस्थापन गर्न सके सकेन उसका आन्तरिक कुराहरूमा चाहिँ छलफल गर्न सकिन्छ। तर माओवादीले दलितभित्रको एउटा त्यो दियो जे बालिदियो त्यसको व्यवस्थापन चाहिँ गर्न सकेन। फेरि माओवादीले हनुमान चाहिँ जगायो, तर हनुमान व्यवस्थापन गर्न नसकेका भएर अहिले त हनुमानहरू कोही डाँडा उचाल्ने, भाटा उचाल्ने, रुखै उचाल्ने गरेर चाहिँ हिँड्छन्। फेरि ल्यायो उठायो बाटा लगाएर छोडिदियो, त्यो चाहिँ गलत भयो। फेरि बिच बाटोमा लगेर आफ्नो लाइट बन्द गरिदिएपछि उही जात्राबाट फर्किँदा जस्तो अनिदोमा भएका मान्छेहरू बिच बाटोमा लाइट बन्द गरेर चाहिँ हेडलाइट बन्द गरेर चाहिँ कोही खोलाले बगायो, कोही भिरमा गए, कोही कहाँ कहाँ पुगे। सही व्यवस्थापन चाहिँ हुन सकेन। तर मान्छेको भित्र एउटा विद्रोही चेत चाहिँ त्यो आगोको सुरुवात चाहिँ माओवादीले गरिदिएको हो, होइन? र यति त्यत्रो लडाइँ लडेर आएको माओवादीले यही व्यवस्थापनमा चाहिँ कम्तीमा आफ्ना मान्छेहरू व्यवस्थापन हुँदै गर्दा दलित जनजातिहरूका मुद्दा, विशेष गरी दलितहरूको मुद्दालाई चाहिँ मजबुत ढङ्गले उठाइदिएको भए आज यो प्रचण्डको यो हकिकत पनि हुन्थेन। फेरि त्यो मलाई थाहा छ, म 64देखि संविधान सभाको रिपोर्टिङ गरेर आएको एउटा संसदीय मामिलाको पत्रकार हुँ, मैले त्योभित्र हेरेको छु। 64मै संविधान बन्थ्यो भने माओवादीले भनेका कुराहरू आउँथ्यो भने दलितहरूले डेफिनेटली बढी पाउँथे, त्यो स्वाभाविक थियो। तर काङ्ग्रेस एमालेलाई त्यसले चाहिँ बडो चाहिँ पिरोलेको थियो फेरि, होइन? यही बेला दिनुपर्ने उसमा चाहिँ त्यो काङ्ग्रेस एमाले चाहिँ त्यो चाहँदैन थियो, त्यो बुझेका छौँ यसको कुरा। तर हामीले के हो भने त्यो व्यक्तिगत रूपमा को कति लिबरल छ, को कति हामी सापेक्ष छ, हामी नजिकको छ भन्ने कुरा एउटा होला। तर हामीले ओभरअलमा हेर्दाखेरि फेरि अहिलेका काङ्ग्रेस एमाले माओवादीदेखि अहिलेका रासोपा भन्ने नयाँ जोगीहरू पनि हामी मैत्री चाहिँ बनेनन्, होइन? काङ्ग्रेसभित्र भएका त त्यो त भयो, त्यो त काङ्ग्रेसहरू हिजो भोलिदेखि चुसेर खान बानी परेका, एमाले लुटेर खान बानी परेका, माओवादीहरू अपहरण गरेर खान बानी परेका, त्यो मध्येको अहिले रासोपाहरू पनि फेरि यो अपग्रेडेड नयाँ जातिका चाहिँ फेरि जोगीहरू हुन्। फेरि यिनीहरू पनि छुट्टै खालका चाहिँ होइनन्। फेरि यिनीहरूबाट पनि फेरि दलितले त्यो खालको चाहिँ अपेक्षा गर्ने अवस्था छैन। त्यसैले समग्रमा दलितले दलितको लागि चाहिँ लड्नुपर्छ। त्यसैले अहिले हाम्रो क्याम्पेनिङ नै दलितको लागि दलित भन्ने क्याम्पेनिङ हो।
तर यो रासोपाको विषयमा अहिले पनि रवि दाई रवि दाई भनेर रासोपाले गर्छ, देशमा चाहिँ एउटा परिवर्तनको एउटा चाहिँ बहाल चाहिँ अब चाहिँ गर्छ भन्ने खालको एउटा केही चाहिँ जनमानसमा केही युवाहरूमा छ नि, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, समग्रमा म अब दलितको पर्सपेक्टिभबाट हेर्दा हाम्रो पर्सपेक्टिभबाट हेर्ने हो। समग्रमा व्यक्तिगत रूपमा उनीप्रति म कुनै टिका टिप्पणी गर्न चाहँदैन। अहिले बजारमा राजनीति एउटा खालको चलेको छ, त्यसैले अब यो सबै विषयमा बोल्न थालियो भने फेरि अब यो अलिकता चाहिँ यो विषयवस्तु गोलमटोल होला। त्यसैले यति मात्रै भनौँ, केही उत्साह लिएर केही ऊर्जा लिएर मानिसहरू होइन।
त्यहाँभित्र पनि दलितहरू छन् नि त्यहाँनिर।
त्यहाँभित्र मैले फेरि पनि भने, त्यहाँभित्र पनि मैले भने यिनै रासोपाहरू हुन्। हिजो अहिले रविजी कुन हालतमा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ भनेर त्यहाँभित्र
जस्तो यहाँले कुरा गर्दै गर्दा दलितहरूको चाहिँ दलितले खै भन्दै गर्दा त्यहाँ चाहिँ त्यहाँभित्र पनि दलितहरू चाहिँ छन् नि।
मैले यही भने, रासोपालाई पनि यो त्यो दसौँ लाख भोटमा केही लाखौँ लाख भोट दलितले पनि हालेका छन्, दलितको पनि त्यहाँभित्र प्रतिनिधित्व छ। हिजो रासोपा सही अवस्थामा हुने बेला, तन्दुरुस्त भएको बेला पनि रासोपाले दलितलाई सही नजरले चाहिँ हेरे होइन। फेरि हिजो पनि मन्त्री बनाउँदै गर्दा त्यहाँभित्रका दलितहरूलाई पनि बनाएको होइन। फेरि च्यापेर राख्ने कुरामा, काम लाउने कुरामा चाहिँ अग्रमोर्चामा लगाउने। मैले फेरि पनि भने, अघि पनि भने, यी पनि अपग्रेडेड नयाँ जातका जोगीहरू हुन्। यिनीहरूबाट पनि फेरि ठ्याक्कै दलितलाई चाहिँ यसो हुन्छ भने यति धेरै दलित मैत्री चाहिँ होइनन् फेरि।
ए त्यस पछाडि अब अहिले चाहिँ एमाले र काङ्ग्रेसको सरकार हुँदै गर्दा तपाईँको उसले भीमरावलले चाहिँ के हानिदियो, के हानिसकेपछि पश्चिममा त पुरा चाहिँ भीमरावलको पक्षमा अब चाहिँ पुरै चाहिँ एमालेमय भन्ने छ। त्यसपछि एमाले भित्र तपाईँको चाहिँ हाम्रो दलितहरूको चाहिँ कस्तो खालको चाहिँ एउटा ऊ पाउनु भएको छ पश्चिमतिर, रेस्पोन्स पाउनु भएको अनि पश्चिमतिर भने मैले
होइन, पश्चिमतिर मात्र नभएर समग्रमा हेर्ने हो भने मैले फेरि पनि भने, एमाले भित्र रहेका दलितहरूको हालत मैले माथि समग्रमा माथिबाट सेटेलाइटबाट हेरौँ, अलि माथिबाट ड्रोनबाट हेरौँ, अलि माथिबाट हेर्ने हो भने समग्रमा एमाले भित्र लागेर, एमालेमा लागेर दलितले पाएको के हो? के पाए एमालेमा लागेर? धोका पाउनुभन्दा केही पाए? त्यही मर्ने बेला झन्डा पाउनुभन्दा अरू केही पाए? दुःख पाउनुभन्दा केही पाए? होइन, अपमान पाउनुभन्दा दलितले अरू केही पाए? 5 मिटर जग्गाको लाल पूर्जा पायो दलितले। कतिचोटि प्रधानमन्त्री भयो आजका केपी ओली?
अब कार्यक्रमको अन्तमा मैले सोध्न छुटाएको र चाहिँ यहाँले भन्न छुटाएको केही छन्?
होइन, यो निरन्तर चलिरहने एउटा बहस हो। तपाईँसँग यो मुद्दाका विषयमा बडो मजाले चाहिँ एउटा छलफल गर्ने एउटा अवसर पाइयो र तपाईँहरूले जे खालको एउटा यो सेटअप तयार गरेर यो मुद्दाको सन्दर्भमा यही हो तपाईँहरूको पनि लगानी। क्यामेराम्यानको साथी त्यहाँ बसेर घन्टौँसम्म हामीलाई सुन्नुभयो, तपाईँ घन्टौँसम्म यत्रो लामो अध्ययन गरेर यो विषयमा लिएर आउनुभयो। यत्रो समुदायलाई, अपमानमा परेका समुदायलाई सम्मान दिलाउने कुरामा तपाईँहरूले गर्नुभएको यो बडो अनवरत मेहनतको लागि म धन्यवाद भन्दा अर्को धन्यवाद केही छैन। धेरै धेरै धन्यवाद।
धेरै व्यस्त र समयको बावजुद पनि यहाँले चाहिँ हामीले समय दिनुभयो, यहाँले फेरि पनि म धन्यवाद दिन चाहन्छु।